नमस्कार, नमस्कार अनि हार्दिक स्वागत छ आदरणीय दर्शकवृन्द। कार्यक्रम ज्योतिष पथ सँगसँगै उपस्थित भइसकेको छु म ज्योतिषी गोविन्द प्रसाद पौडेल। सधैँ आज पनि तपाईँको भूत, वर्तमान अनि भविष्यको विषयमा चर्चा परिचर्चा गर्नको लागि हामी आइसकेका छौँ। यदि तपाईँहरूसँग पनि महत्त्वपूर्ण जिज्ञासाहरू छन् जुन जिज्ञासाले तपाईँको मन र मस्तिष्कमा नकारात्मक ऊर्जाहरू दिइरहेको छ, पारिवारिक सुखमा कमी आइरहेको छ, कुनै पनि सोचेका कामहरू पुरा भइरहेका छैनन्, वैदेशिक यात्राको सोच बनाइरहनु भएको छ तर काममा सफलता मिलिरहेको छैन, जीवनका नयाँ नयाँ अवसरहरू प्राप्त हुँदाहुँदै पनि समयलाई साथ दिइरहेको छैन भने कृपया तपाईँले फोन गर्न सक्नुहुन्छ। 01 4 10 7 0 0 6 नम्बरमा फोन गरेर प्रत्यक्ष रूपमा हामीसँग फोन संवादमा आउन सक्नुहुनेछ। म भने कार्यक्रमको सुरुवात गर्न चाहन्छु आजको तिथिमिति अनि समयबाट। आज मिति 2076 साल जेठ 27 गते सोमबार, तदनुसार सन् 2019 जुन 10 तारिक, ज्येष्ठ शुक्ल पक्षको अष्टमी तिथि, पूर्व फाल्गुनी नक्षत्र, वज्रयोग, भद्रकरण, आनन्दाज योगमा आज ध्वजयोग परेको दिन छ। सिंह राशिमा चन्द्रमा आज पूर्व दिशामा रहेका छन्। नयाँ कामको थालनी गर्नको लागि, नयाँ यात्रा गर्नको लागि आज पूर्व दिशालाई सम्मुख पारेर काम गर्नुभयो, अगाडि बढ्नुभयो भने आजको दिनले साथ दिनेछ। आजको दिन सकारात्मक बन्नेछ। सूर्योदय बिहान 5:09 भएको छ र सूर्यास्त बेलुका 6:57 हुनेछ। आजको समग्र दिन सकारात्मक नै देखिन्छ। नयाँ कामको थालनी गर्न उत्कृष्ट दिन रहेको छ। दर्शकवृन्द, हामी आजको तिथिमिति र समयको बारेमा जानकारी गराइसकेपछि आज ग्रह गोचरका विषयमा पनि कुराकानी गर्छौँ, साथमा अलिकति वास्तुका कुराहरूलाई पनि जोड्ने प्रयास गर्छौँ। तपाईँको फोन कललाई पनि हामी समावेश गर्ने गर्छौँ। यो प्रसङ्गमा सबभन्दा पहिले फोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, उहाँको फोन रिसिभ गरौँ, त्यस पछाडि पनि हामी अरू कुराकानीलाई जोड्ने प्रयास अवश्य पनि गर्नेछौँ। कार्यक्रम हेर्दै रहनुहोला। कहाँबाट को हुनुहुन्छ? हेलो, नमस्ते।
हेलो, नमस्ते।
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म भक्तपुर सूर्यविनायक गुल्लूदेखि गीता बस्नेत।
सूर्यविनायक भक्तपुरबाट दिपा बस्नेत।
हजुर, गीता पण्डित बस्नेत।
दिपाजी।
हजुर हजुर।
कार्यक्रम ज्योतिष पथमा फोन गर्नुभयो, कसको विषयमा जिज्ञासा लिएर आउनु भएको छ?
म चाहिँ मेरो हस्बेन्डको विषयमा।
हजुर।
उहाँको चाहिँ के कस्तो छ भनेर अब हुन्छ नि, अब हेल्थको अनि उहाँले गरेको कामहरूको बारेमा चाहिँ जान्न चाहिरहेको छु। के हुँदैछ उहाँको भविष्यको।
हुन्छ, हस्बेन्डको जन्ममिति, जन्म समय बताउनुहोस्।
उहाँको चाहिँ 2040 साल साउन महिनाको 11 गते।
40 साल भन्नुभयो है?
हजुर, साउन महिना 11 गते।
हजुर, समय?
बिहान 5 बजे।
बिहानको 5 बजे।
हजुर।
जन्मस्थान कुन ठाउँ हो?
हजुर, जन्मस्थान सूर्यविनायक गुल्लू हो, गुल्लू 4।
भक्तपुरमै होइन त?
हजुर, पहिलाको सूर्यविनायक गुल्लू।
हजुर हजुर। 11 गतिको बिहान बुधबारको दिन पर्छ।
हजुर, बुधबारको दिन। हजुर।
कुम्भ राशि छ उहाँको।
उहाँको वृष ए होइन, उहाँको कुम्भ राशि छ, ज्ञानेन्द्र बहादुर।
हजुर, गु अक्षरबाट नाम निक्लेको छ होइन। धनिष्ठा नक्षत्रको तृतीय चरण उहाँको नाम छ, कुम्भ राशि हुन्छ। चर लग्नको व्यक्तित्व हुनुहुन्छ, लग्नमा सूर्य भएको र माङ्गलिक योग पनि छ, द्वादश माङ्गलिक।
हजुर
मङ्गलबार व्रत बस्नु अत्यन्तै राम्रो हुनेछ। तपाईँ दुवैजनाले मङ्गलबार व्रत बस्न सक्नुहुन्छ, त्यो गर्नुहोला, अथवा भेजिटेरियन रहनुहोला, राम्रो हुनेछ।
हजुर।
मनमा अलिकति विचलनहरू बढी हुने, सानो खालको कुराले पनि चित्त दुख्ने खालको योग छ, चन्द्रमा आठौँमा छ। अरू केही महत्त्वपूर्ण जिज्ञासाहरू छन् भने राख्न सक्नुहुन्छ।
ए उहाँको चाहिँ के छ अरे, अलिकति महत्त्वपूर्ण सोचहरू चाहिँ के छ अरे?
नर्मल्ली चाहिँ लग्नमा सूर्य चन्द्रमा राम्रो छैन, माङ्गलिक योग छ होइन?
हजुर, मङ्गली। हजुर।
हजुर, अरू के छ बुझ्नुपर्ने तपाईँलाई, के जिज्ञासा लिएर आउनु भएको छ?
अनि उहाँले चाहिँ गर्नु अब कामहरू धेरै आँटिरहनु भएको कामहरू चाहिँ उहाँले आफ्नो भएको काम के हुन्छ, सक्सेस हुन्छ कि हुँदैन, अनि उहाँको हेल्थको विषयमा कस्तो छ के छ भनेर।
हुन्छ, कार्यक्रम हेर्दै रहनुहोला। पक्कै पनि तपाईँको हस्बेन्डको विषयमा पूर्ण रूपमा जिज्ञासाहरू मेटाउने प्रयास अवश्य पनि गर्नेछु। तपाईँले गराएको जानकारी अनुसारको कुण्डली तयार भएको छ। कर्कट लग्नको कुण्डली हो। लग्नको मालिक चन्द्रमा ठाउँमा बसेर आठौँ स्थानमा चन्द्रमाको वासस्थान हुनाले नकारात्मक रिजल्टहरू दिन सक्छ। मनमा नराम्रो कुराहरू छिटो आउने होइन, पानीदेखि भयो भने पानीको कारणले स्वास्थ्य समस्याहरू बिग्रने, चिसोको कारणले समस्याहरू आउने, त्यस्तो खालको कुराहरू पनि यस्तो कुण्डलीमा देखा पर्न सक्छ। विशेष सावधानी अपनाउनु जरुरी छ। वाणी बसेको शुक्रको प्रभावले बोली मिठो छ, मान्छेलाई कन्भिन्स गर्न सक्ने खुबी देखिन्छ। तर द्वादश मङ्गलको प्रभाव र लग्न बसेको सूर्यको प्रभावले भने अचानक रिस उठ्ने खालको नेचर पनि यो कुण्डलीमा देखा परेको छ। इन्कम स्थानमा राहुको प्रभाव छ, अचानक इन्कम सोर्सहरू बनाइदिन्छ। प्लानिङ अनुसार काम खासै हुँदैन यस्तो कुण्डलीको, अचानक अचानक रिजल्टहरू देखा पर्ने खालको योग पनि यो कुण्डलीमा बनेको छ। साथमा केतु र बृहस्पतिको युतिलाई हामी गुरुचण्डाल योग भन्ने गर्छौँ। गुरुचण्डाल योगमा जन्मेका मान्छेहरूमा अरूको नजरमा चाहिँ घमण्डीपनहरू पनि देखा पर्ने गर्छ र अलिकति युगोपनहरू बढी हुने, आफूभन्दा सिनियरलाई पनि त्यति रेस्पेक्ट गर्न मन नलाग्ने खालको कुराहरू पनि देखा पर्न सक्छ। सन्तान पक्ष र एजुकेसनको पक्षमा अलिकति केही बाधा के अरे अप्ठ्यारा परिस्थितिहरू देखा पर्न सक्छन्। गुरुचण्डाल योगलाई शान्ति गर्नको लागि आफ्नो गुरुलाई एकदमै मान्नुपर्ने हुन्छ, कुलदेवतालाई मान्नुपर्ने हुन्छ र बिहिबार बिहिबार भेजिटेरियन रहनुपर्ने हुन्छ। यसो गर्नाले गुरुचण्डाल योग पनि कन्ट्रोल हुनेछ। साथमा तपाईँको बुद्धि विवेक सही ठाउँमा लाग्नेछ र इन्कमको लागि पनि केही सहज वातावरणहरू बन्नेछ। यो कुरालाई ख्याल गर्नुहोला। वर्तमान पिरियड हेर्दाखेरि पिङ्गला दशा चलिरहेछ। यो 76 सालभरि लगभग चैत महिनाको 10 गतेसम्म पिङ्गलाको इफेक्ट रहने गर्छ। यो पिङ्गलाको कारणले टाउको दुख्ने, कामहरू नबन्ने, अलिकति आर्थिक रूपमा पनि केही विचलनहरू हुने, सामान्य खालका मानसिक परेशानीहरू यो बेलामा हुन सक्छ। नडराउनु होला, तर मिहिनेत गर्दै जानुभयो, अगाडि बढ्नु भने राम्रो हुनेछ। र चैतको 10 गते पछाडि भने धान्यका सुरु हुन्छ। धान्यका यो कुण्डलीको लागि राम्रो छ, किनकि भाग्यकारक पनि हो र साथमा अलिकति शत्रुकारक पनि छ। शत्रुहरूबाट जोगिनुपर्छ, तर भाग्यले साथ दिनेछ, इन्कममा वृद्धि हुनेछ चैत महिनाको 10 गते पछाडिको समयमा। अलिकति अहिलेको टाइमिङ हेर्दाखेरि यतातिर बृहस्पति पनि चलिरहेको रहेछ। बृहस्पति धान्यका लागि पनि फेरि त्यो बेलामा यो स्वामी योग पर्छ। यो स्वामी योगलाई कन्ट्रोल गर्नलाई बिहिबारकै तपाईँले उपासना गर्नुपर्ने हुन्छ, विष्णु भगवानको उपासना गर्नुपर्ने हुन्छ, कुलदेवताको उपासना गर्नुपर्ने हुन्छ। यसो गर्नाले केही हदसम्म राम्रो हुनेछ। साथमा तपाईँले गुरुचण्डाल योगलाई कन्ट्रोल गर्नको लागि पुष्पराज धारण गर्न सक्नुहुन्छ। चोरी अङ्गुलामा तपाईँले पुष्पराज लगाउनु भयो भने त्यसले पनि तपाईँलाई फाइदा पुग्नेछ, त्यसले सकारात्मक रिजल्ट तपाईँलाई दिनेछ भने तपाईँको लिडरसिप लेभल पनि राम्रो हुनेछ। ग्रहहरू हेर्दाखेरि सबै बालक अवस्थाका र वृद्ध अवस्थाका छन्। यी बालक र वृद्ध अवस्थाका ग्रहहरूले पूर्ण रूपमा डिसिसन लिन सक्दैनन्। जस्तो एउटा बालकलाई केही सपोर्ट चाहिन्छ, उसलाई इन्करेज गर्नुपर्छ, उसलाई सिकाउनुपर्छ र वृद्ध भइसकेपछि पनि उसलाई सपोर्ट चाहिन्छ, उसलाई उसको आर्टलाई चाहिँ क्याच गरिदिने मान्छे चाहिन्छ। त्यसै गरी तपाईँलाई पनि केही न केही सपोर्ट चाहिन्छ। एक्लै डिसिसन नगर्नुहोला, सकेसम्म मिलेर परिवारसँग मिलेर कुरा गरेर अगाडि बढ्दा राम्रो हुनेछ। श्रीमतीको सुख राम्रो देखिन्छ, श्रीमती दुःख गर्ने खालको पर्नु भएको छ, तर स्वास्थ्यले टाइम टाइममा दुःख दिन सक्छ, त्यसलाई पनि ख्याल गर्न जरुरी छ। समग्रमा कुण्डली राम्रै छ। यो माङ्गलिक युग पनि तपाईँको हस्बेन्ड वाइफको कुण्डली कस्तो छ त्योमा चाहिँ डिपेन्ड रहन्छ र लग्नमा बसेको सूर्यले कहिलेकाहीँ टाउको दुखाउने गर्छ। आइतबारको दिन बिहान पनि सूर्यलाई जल चढाउने गर्नुहोला। यति गर्नाले जीवन सुखी हुनेछ। सोचेको कामहरू बिस्तारै बन्दै जानेछन्। अहिले त्यति हतार गर्नुपर्ने, आत्तिहाल्नुपर्ने टाइम छैन। धेरै नराम्रो टाइम पनि होइन, यो मध्यम खालको टाइम हो। यस्तो टाइममा केही बाधा अडचनहरू आए पनि काम चाहिँ अवश्य पनि बन्नेछ। उहाँ हुनुहुन्थ्यो दिपाजी, उहाँले भक्तपुरबाट आफ्नो हस्बेन्डको विषयमा जिज्ञासा लिएर आउनुभएको थियो। उहाँको जिज्ञासा पक्कै पनि हामीले मेटाइसकेका छौँ। दर्शकवृन्द, तपाईँसँग पनि महत्त्वपूर्ण जिज्ञासा छन्, यस्तै जिज्ञासा तपाईँले राखेर आफ्नो परिवारको विषयमा, आफ्नो विषयमा केही जिज्ञासा सेयर गर्न चाहनुहुन्छ भने कृपया फोन गर्न सक्नुहुनेछ 01 4 10 7 0 0 6 नम्बरमा। यो नम्बर तपाईँको लागि हामी खुल्ला गरिरहेका छौँ। आज अलिकति कुराकानीहरूलाई पनि जोड्ने प्रयास गर्छु। हिजोको एपिसोडमा हामीले कुराकानी गऱ्यौँ, ग्रह गोचरहरू पृथ्वीदेखि टाढा भए पनि तिनीहरूको केही न केही रेडिएसनहरूले हाम्रो माइन्डमा इफेक्ट पारिरहेका हुन्छन्। बच्चा जन्मिने बेलामा ब्रेन जसरी एक्टिभेट हुन्छ त्यही अनुसार उसको जिन्दगी चल्ने हो भनिन्छ नि। लेखितमपि ललाटे वजितम कसमर्थ, जन्मेको दिन जे लेखेको छ हाम्रो मन र मस्तिष्कमा त्यही कुरा जीवनभर भोगेर जाने हो। तपाईँले लेखेको कुरालाई काट्न कहिले पनि सक्नुहुन्न र ज्योतिषीले पनि हाम्रो मन र मस्तिष्कमा भएको कुराहरूलाई काट्न कहिले पनि सक्दैनन्। उनीहरूले तपाईँभित्र यो छ, तपाईँभित्र यो बत्ती बलिरहेको छ, तपाईँभित्र यो दीप छ, यो दीपलाई तपाईँले जोगाउन सक्नुहुन्छ। यो दीपलाई यो बाटोमा तपाईँले लगेर बाल्नुभयो भने, यो फिल्डमा तपाईँ हिँड्नुभयो भने, यो बाटो तपाईँले चयन गर्नुभयो भने तपाईँको जीवन सकारात्मक बन्नेछ, पावरफुल बन्नेछ र सक्सेसफुल बन्नेछ भन्ने मात्रै हो। कोही मित्र हुनुहुन्छ फेरि पनि फोन लाइनमा, कहाँबाट को हुनुहुन्छ उहाँसँग कुराकानी गरौँ। हेलो, नमस्ते।
नमस्ते गुरुजु।
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर, म कलङ्की सुचेतारबाट।
कलङ्की शिवचटारबाट। शुभ नाम?
हजुर, मेरो गीता गौतम।
गीता गौतम। कार्यक्रम ज्योतिष पथमा फोन गर्नुभयो, कसको विषयमा जिज्ञासा छ?
हजुर, म धेरै पटक फोन गरिरहन्छु। मेरो अहिले नातिको विषयमा।
साल, महिना, गते अनि बजे बताउनुहोस्।
जेठ 9 गते यही।
साल भन्नुहोस्, कति साल भन्नुभयो?
हजुर, होइन होइन, अहिलेकै जेठ 9 गते।
ए, अहिलेको जेठ 9 गते हो।
हजुर
सानो बच्चाको हेर्नु त्यति जरुरी त यो ती बच्चाको चाहिँ त्यति हेर्न मिल्दैन होइन, अब किनकि अलिकति टाइम तपाईँको पास नै नभइकन हामीले चाहिँ कुन चिना कुण्डली उसको भाग्य भविष्य कुराहरू हेर्दैनौँ होइन।
हजुर हजुर
त्यही पनि समग्र नर्मल्ली उसको कस्तो टाइममा जन्मिएको छ त्यो कुरा मात्रै भन्छु। कति गते भन्नुभयो?
हजुर, जेठ 9 गते बिहान 9 बजे, 9 बजेर 20 मिनट।
जन्मस्थान काठमाडौँ भयो होइन?
हजुर हो।
हुन्छ गीताजी, कार्यक्रम हेर्दै रहनु होला। नर्मल्ली बच्चाको टाइमिङ कस्तो छ यति मात्रै भनिदिन्छ है। उहाँ हुनुहुन्थ्यो गीता गौतमजी, उहाँले कलङ्कीबाट फोन गर्नुभएको थियो। धेरै फोन गर्नुहुन्छ, धेरै माया गर्नुहुन्छ। उहाँको नातिको विषयमा कुराकानी लिएर आउनुभएको थियो। सिंह राशिको बच्चा हो यो, टाबाट नाम निक्लेको छ, मोटा टिटु, पूर्व फाल्गुनी नक्षत्रको द्वितीय चरण देखिन्छ र लग्नमा राहु छ, अलिकति रिसा हुने भयो, ख्याल गर्नुहोला। र वर्तमान पिरियडमा चाहिँ ग्रहहरू चलिरहेछन्, अलिकति उटपटाङहरू स्वास्थ्यको कुराहरूले 5-6 वर्षसम्म तपाईँहरूलाई दुःख दिनेछ। यति मात्रै छ, त्यति आत्तिनुपर्ने नराम्रो योगमा चाहिँ जन्मेको छैन बच्चा, राम्रो योगमा जन्मेको छ। हर्षण योग छ जन्मेको दिनमा, नवमी तिथि छ, यो भगवतीको तिथि हो, भगवतीको दर्शनहरू टाइम टाइममा गराउनु होला।
पास्ने पछाडिको पिरियडमा। यति गर्नाले बच्चाको लाइफ राम्रो हुनेछ। र अरू समग्रमा यसको व्याख्या विश्लेषणहरू हामी उसको वर्ष दिन पुगेपछि अथवा कमसेकम पनि बच्चा 9 वर्ष भइसकेपछि मात्रै बच्चाको भविष्यको विषयमा चिन्ता गर्नुपर्छ। 9 वर्ष हुँदासम्म तपाईँको बच्चालाई तपाईँको ग्रहले पनि इफेक्ट पारिरहेको हुनसक्छ, घर परिवारको ग्रहले इफेक्ट पारिरहेको हुनसक्छ, बच्चालाई पूर्ण रूपमा उसकै ग्रहले असर गरेको नहुन सक्छ। त्यसकारण बच्चाकैबाट सबै कुरा हो भनेर उसकै पक्षमा लाग्नु, उसको कुरा नकारात्मक छ भनेर डराउनु जरुरी हुँदैन। त्यसकारण बच्चा 9 वर्ष हुँदासम्म चाहिँ हामीले बच्चाको कुण्डली हेर्नु जरुरी पनि छैन। नर्मल्ली खालको के ग्रह चलिरहेको छ त्यति मात्रै हेर्ने, कस्तो खालको टाइमिङ छ त्यति मात्रै हेर्ने, तर उसको भाग्य भविष्य यस्तो कुराहरू उसको हेर्नु जरुरी छैन। किनकि 5 वर्षसम्म त बच्चा पूर्वजन्मकै स्मृतिले चलिरहेको हुन्छ। त्यही भएर भनिन्छ नि बच्चालाई चाहिँ भगवानको स्वरूप भनेर। बच्चाहरूले कहिले पनि ढाँट्न सक्दैन। तपाईँले ढाँट्नुहोस्, एकछिन ढाँट्छ, ढाँट भन्नुहोस्, तपाईँले त्यो जबरजस्ती उसलाई ढाँट्न लगाएको, तर बच्चाले कहिले पनि ढाँट्दैन, उसले सत्य बोल्छ। त्यही भएर भगवानको स्वरूप भनेर भनिन्छ बच्चाको 5 वर्षसम्मको पिरियडलाई। त्यसकारण 5 वर्षसम्मको पिरियडमा बच्चालाई एकदमै जबरजस्ती पढाउनु पनि हुँदैन। जबरजस्ती तपाईँले लगेर स्कुलमा कोच्नुहुन्छ, बच्चा रुन्छ, घर जान स्कुल जान मान्दैन। तर त्यस्तो खालको वातावरण सिर्जना गर्नु जरुरी छ कि बच्चा आफै स्कुल जाने वातावरण सिर्जना होस्, उसलाई घर बस्न मन नलागोस्। त्यस्तो खालको वातावरण भयो, ऊ आफ्नै मनले आफ्नै खुसीले ऊ पढ्न जान्छ भने एकदमै राम्रो हुन्छ। तर जबरजस्ती हामीले पढाउन थाल्यौँ, जबरजस्ती उसलाई त्यतिर फोकस गर्न थाल्यौँ भने उसलाई बढी नै बोझ फिल हुन्छ, जसको कारणले उसको पढाइप्रतिको आकर्षण, पढाइप्रतिको जुन इच्छा छ त्यो हटेर जान्छ। त्यसकारण बच्चाको पिरियडमा कहिले पनि उनीहरूलाई जबरजस्ती उसको नेचरमा उसको क्यापासिटीलाई हामीले खोट लगाउनु पनि हुँदैन, जबरजस्ती उसलाई चाहिँ हामी दबाउनु पनि हुँदैन। यो कुरालाई चाहिँ विशेष सावधानी अपनाउनु होला। र साथमा बुवा आमाको ग्रह गोचरले पनि बच्चालाई असर पारिरहेको हुनसक्छ। त्यसकारण बच्चाको ग्रह गोचर सँगसँगै आफ्नो आमा बुवाको गोचरहरू पनि हेराउनु होला, ग्रह गोचर हेराउनु होला। आमा बुवाको ग्रहको कारणले बच्चाले के नेगेटिभ गरेको छ भने कहिलेकाहीँ बुवा टाढा बस्दा राम्रो हुन्छ, कहिलेकाहीँ बच्चालाई होस्टेल राख्दा राम्रो हुन्छ अलिक ठुलो भइसकेपछि, यस्ता खालका कुराहरू पनि हुन सक्छन्। यो कुरालाई ख्याल गरौँला। यो जानकारी गराएँ। साथमा हामी बच्चालाई घरको कस्तो वातावरणमा हुर्काउने र कस्तो खालको कोठामा चाहिँ बच्चालाई सुत्ने ठाउँ मिलाइदिने यो कुरालाई पनि म ख्याल गर्छु। किनकि सन्तान भनेको सबभन्दा ठुलो धन हो। जिन्दगीमा जति धेरै पैसा कमाए पनि एउटा कुपुत्र भइदियो भने, एउटा सन्तान कुपुत्र बनिदियो भने, उसले सही बाटोमा हिँड्दैन भने त्यो जीवनको सबभन्दा ठुलो दुःख हुन्छ। त्यो जतिको ऋण तपाईँलाई लाइफमा केही पनि हुन सक्दैन। त्यसकारण सन्तानलाई सही ट्र्याकमा हिँडाल्ने उपायहरू हामी आफै बनाउन सक्छौँ। केही गर्नै पर्दैन, औषधि खुवाउनु पनि पर्दैन। बच्चाहरूलाई हामीले दुई चारवटा आचार व्यवहारहरू चाहिँ सकारात्मक गर्न जान्यौँ भने बच्चा जहिले पनि सही ट्र्याकमा हिँड्न सक्छन्। भन्न त भनिन्छ उसको भाग्यमा लेखेर आएको थियो त्यस कारण गयो, तर धेरै कुराहरू 9 वर्षसम्मको पिरियड त उसको ग्रहले इफेक्ट पार्दैन भनेर भनिरहेको छौँ हामी। यसको मतलब के हो भने हामीले घरमा कस्तो खालको वातावरण दिन्छौँ, कसरी बच्चालाई हुर्काउँछौँ, त्यो चाहिँ महत्त्वपूर्ण रहन्छ। जस्तो तपाईँको बच्चा जन्मिसकेपछि बच्चालाई कहिले पनि नकारात्मक कुराहरू घरमा गाली गलौजहरू यस्तो खालको झगडाहरूमा बच्चालाई राख्न हुँदैन। उसलाई कस्तो खालको प्रभाव पर्छ, बच्चाले त जे पनि सिक्छ नि। घरमा झगडा भएको छ, घरमा तनाव छ भने त्यो तनाव सबैभन्दा बढी सिक्ने भनेको तनाव हो बच्चाले। त्यसकारण घरमा सकेसम्म बच्चाले थाहा पाउने बेला भइसकेपछि तपाईँले घरमा कुनै पनि सात्विक कुराहरू गर्नुहोस्, मन्दिरहरूमा जाने गर्नुहोस् टाइम टाइममा तपाईँहरू बच्चालाई लगेर पनि, घरमा पनि कुनै मन्त्र उच्चारणहरू गर्नुहोस्, सकेसम्म नराम्रो खालका म्युजिकहरूभन्दा सकारात्मक म्युजिकहरू बजाउनुहोस्, भजनहरू बजाउने गर्नुहोस् र बच्चाको पढ्ने कोठालाई पनि अथवा बच्चालाई राख्ने कोठा पनि सकेसम्म पूर्वतिर अथवा पश्चिमतिरको कोठामा राख्नुहोस् र सिरानी जहिले पनि पूर्व बनाएर राख्नुहोस् बच्चालाई। यति आचारहरू गर्नुभयो, घरमा बच्चाको अगाडि नकारात्मक कुरा गर्नु भएन। रिस उठेको छ भने पनि रिसलाई दबाउनुहोस्, बच्चाको अगाडि रिस नदेखाउनुहोस्, केही बच्चाले त्यही सिक्छ। तपाईँको हामी जुन भाषा बोल्छौँ त्यही भाषा बच्चाले सिक्छ भने रिस हाम्रो भाषा उसले सिक्दैन, रिसको भाषा पनि उसले सिक्छ। त्यसकारण बच्चाको अगाडि कहिले पनि यस्ता खालको नकारात्मक कुराहरू नगर्ने, आर्थिक परेशानीहरूको कुराहरू नगर्ने र बच्चालाई दुश्मनीको भावना अथवा त्यसले यस्तो गरेको छ म त्यसलाई छोड्दिनँ भन्ने खालको युगोपन जुन हुन्छ बच्चाको अगाडि सुनाउनु हुँदैन। बच्चाले पनि त युगो राख्छ, बाबाले यस्तो भन्नुहुन्थ्यो, साथीले केही गाली गर्यो भने पक्क तँलाई म छोड्दिनँ भन्ने खालको भावना बच्चामा वृद्धि हुन्छ। त्यसकारण बच्चाको अगाडि कहिले पनि नकारात्मक कुरा गर्नु हुँदैन, सकारात्मक बाटोमा लाग्नुपर्छ, सकारात्मक कुरा हामीले घरमा पनि गर्नुपर्छ र सकारात्मक ठाउँमा बच्चालाई राख्नुपर्छ। यसो गर्नाले बच्चाको भाग्य भविष्य राम्रो हुन्छ, सही ट्र्याकमा बच्चाहरू जाने गर्छन्। यो सानो जानकारी गराइसकेपछि यति बेला कोही मित्र आइसक्नु भएको छ फोन लाइनमा, कहाँबाट को हुनुहुन्छ उहाँसँग कुराकानी गरौँ। हेलो नमस्ते।
नमस्ते।
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर, डोटीदेखि आयुषा गुरुङ।
कुन ठाउँबाट भन्नुभयो?
डोटीदेखि आयुषा गुरुङ खत्री।
डोटीबाट आयुषा गुरुङ खत्री।
हजुर। हजुर।
आयुषाजी, धेरै टाढाबाट फोन गर्नुभएको छ कार्यक्रम ज्योतिष पथमा तपाईँले, होइन?
हजुर। हजुर।
कसको विषयमा जिज्ञासा लिएर आउनुभयो?
हजुर, नानीको बारेमा हो।
नानीको बारेमा। जन्ममिति, जन्म समय बताउनुहोस्।
हजुर, 2073 साल श्रावण 16 गते।
हजुर, श्रावण 16 गते है,
हजुर, बिहान 4:30 मा।
4:30,
हजुर।
73 सालको होइन? डोटीमा जन्म भएको।
हजुर। हजुर।
जन्मस्थान कुन ठाउँ हो?
हजुर, यो डोटी गडुली भन्ने ठाउँमा हो।
डोटीको गडुली भन्ने ठाउँमा है, डोटीमा।
हजुर।
आइतबारको बिहान जन्मबारे छ होइन?
हजुर, आइतबार बिहान।
मिथुन राशि निस्किन्छ। कीबाट नाम निक्लेको छ नानीको होइन?
हजुर।
कीबाट नाम निक्लेको छ? मिथुन राशि है।
हजुर।
बच्चाको कुरा धेरै त व्याख्या गर्दैनौँ हामी, अगाडि पनि जानकारी गराइरहेको थिएँ मैले। यो टाइम तपाईँहरूले केयर गर्ने, तपाईँहरूले हेर्नुपर्ने टाइम हो।
हजुर।
जन्मदशा अलिकति राहु र सङ्कट रहेछ, सामान्य खालको स्वास्थ्य समस्याले चाहिँ सताउने खालको योग छ।
हजुर।
केही महत्त्वपूर्ण त्यस्तो कुराकानी छ भने राख्न सक्नुहुन्छ।
हजुर, त्यसो गर सर छ भने चाहिँ पढ्नमा कतिको छ होइन,
हजुर
चुलबुले धेरै छ, के हुन्छ पछि गएर भन्न खोजेको हो।
हुन्छ, कार्यक्रम हेर्दै रहनुहोला। पक्कै पनि म तपाईँको बच्चाको कुण्डलीको नेचरको बारेमा जानकारी गराउनेछु र वर्तमान पिरियडमा कुन ग्रह चलेका छन् यति कुराहरूलाई म तपाईँको माझ राख्ने प्रयास अवश्य पनि गर्नेछु। कार्यक्रम हेर्दै रहनुहोला। उहाँ हुनुहुन्थ्यो आयुषा गुरुङ खत्री, ड्युटीबाट हामीलाई फोन गर्नुभएको छ, धेरै टाढाबाट फोन गर्नुभएको छ। छोरीको विषयमा उहाँले जिज्ञासा राख्नु भएको छ। यो मिथुन लग्न मिथुन राशिको कुण्डली हो। यो मिथुन राशि एकदमै चञ्चल राशि पनि हो आफैमा पनि, र साथमा चन्द्रमा पनि लग्नमा छ। कलाकारितातिर इन्ट्रेस्ट भएको बच्चा हुने स्वाभाविकै भयो। लग्नको मालिक शुक्र बुध ग्रह पनि गएर शुक्रसँग बसेको छ। पराक्रम स्थानमा चारवटा ग्रहको युति छ। यो एक प्रकारको राजयोग पनि हो। वाणीमा सूर्य छ, अलिकति रिसा खालको नेचर पनि बन्न सक्छ। नडराउनु होला, अगाडि बढ्दा राम्रो छ। र टाइम अलिकति राहु र सङ्कटको चलेको हुनाले अलिकति उतार चढावहरू, बच्चाको स्वास्थ्यको कारणले केही तनावहरू हुनसक्छ, तर फ्यामिलीलाई राम्रो प्रगति गर्न खोजिरहेको छ। बुवालाई घरदेखि टाढाको यात्रा बनाउन सक्ने सम्भावना देखिन्छ बच्चाको ग्रहको कारणले। साथमा सामान्य खालका चोटपटकको भयहरू पनि देखिन्छ। शनि मङ्गलको कन्जक्सन छैटौँ स्थानमा रहेको छ। मङ्गल भनेको अग्निकारक ग्रह हो भने शनि भनेको वायुकारक ग्रह हो। आगो र हावाको कम्बिनेसन जहाँनिर हुन्छ त्यहाँनिर केही न केही खालको विस्फोट हुन्छ, केही न केही खालको एक्सिडेन्टहरू हुनसक्छ भनेर बुझ्न सकिन्छ। यो कुरालाई ख्याल गर्नुहोला। सकेसम्म मङ्गलबारको दिन यात्रा नगर्नुहोला। मङ्गलबार र शनिबारको दिन यात्रा नगराउनु बुद्धिमानी हुनेछ। अरू कुरा समग्रमा राम्रो छ। अहिलेको पिरियडमा नजिकमा भैरवको मन्दिर छ भने भैरवको थानमा तेल चढाइदिनु होला बच्चाको नामबाट। कालो कपडाहरू टाइम टाइममा कसैलाई दान दिने बानी बसाल्नु होला। यसले बच्चाको भाग्य भविष्य राम्रो हुनेछ। 8 वर्षसम्म केही खालको सङ्कटको इफेक्ट रहन्छ, तर पनि परिवारको उन्नतिको लागि भने बच्चाले राम्रै खालको अवसर दिनेछ। पढाइको लागि पछि गएर राम्रो हुनेछ, तर टेक्निकल फिल्ड उसको लागि धेरै राम्रो छ। कलाकारिता, टेक्निकल फिल्ड यस्तो खालका फिल्डहरू छन्। धेरै प्रेसर र बोझ बच्चालाई नथोपार्नुहोला। अहिले पढेन ठिकै छ, बुद्धि आइसकेपछि अवश्य पनि पढ्छ, तर ऊ आफ्नो भाग्यमा आफ्नो बाटोमा अवश्य पनि सकारात्मक तरिकाले हिँड्न सक्नेछ। यो मलाई पूर्ण विश्वास छ, किनकि यो कुण्डलीमा राम्रो खालको योगहरू भने बनेका छन्। सेन्टरमा पोजिटिभ ग्रह भएका मान्छेहरू कहिले पनि नकारात्मक बाटोमा हिँड्न सक्दैनन्। उनीहरूमा सकारात्मक ऊर्जा कतै कतैबाट आइ नै हाल्छ। त्यसकारण डराउनु पर्ने, आत्तिनु पर्ने अवस्था छैन, किनकि बच्चाको सानो उमेर छ होइन। सानो उमेरमै बच्चालाई ठुलो ठुलो कुराहरू हामीले सोचेको त हुँदैन। बच्चा पढ्न मन गरेन भने त हामीले ख्याल गर्नुपर्ने कुरा के गर्न मन लाग्छ त उसलाई, कसरी चाहिँ ऊ पढ्ने वातावरणमा हिँड्न सक्छ, कस्तो खालको वातावरण हामीले सिर्जना गऱ्यौँ भने बच्चाले पढ्न सक्छ, त्यो कुरालाई त हामीले ख्याल गर्नुपर्ने हो। त्यसकारण अहिले डराउनु पर्ने छैन, नडराउनु होला, अगाडि बढ्नुहोस्, बच्चालाई सही ट्र्याकमा हिँडाल्ने प्रयास गर्नुहोस्। साथी सङ्गत, घर परिवार राम्रो कुराकानी गर्नुहोस्, सङ्गत राम्रो बनाउनुहोस्, यसले राम्रो गर्नेछ। आयुषाजीको कुराकानी गर्दा गर्दै यति बेला फेरि पनि कोही मित्र आइसक्नु भएको छ फोन लाइनमा, कहाँबाट को हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। हेलो, नमस्ते।
नमस्ते,
हजुर, कहाँदेखिको बोल्दै हुनुहुन्छ?
म कटारीको उदयपुरदेखि उर्मिला खड्का।
उदयपुरबाट उर्मिला खड्का।
हजुर हजुर,
उर्मिलाजी, कार्यक्रम ज्योतिष पथमा फोन गर्नुभयो, कसको विषयमा जिज्ञासा छ?
म छोरीको बारेमा सोध्नलाई।
छोरीको बारेमा है। जन्ममिति जन्म समय बताउनुहोस्।
हजुर, 2064 साल असोज 13 गते रातिको 12:53 आइतबार। अनि जन्मस्थान चाहिँ धरान।
12:53 भनेपछि तपाईँको 14 गते बिहान भेट्छ?
खै रातिको 12:53, त्यही त बर्थ सर्टिफिकेटहरूमा चाहिँ त्यस्तै छ। अब 12 गतेको राति हो या 13 गतेको राति हो त्यो चाहिँ थाहा भएन के।
ए भनेपछि बर्थ सर्टिफिकेटमा 13 गते लेखा छ,
13 गते 12:53 छ।
एएम लेखा छ होइन?
हजुर, एएम छ, मर्निङको फर्स्ट मर्निङ our.
त्यसो भए 12 गतिको राति 13 गते बिहान हो होइन?
हजुर
न्वारनको नाम लेबाट निक्लेको छ, मेष राशि देखिन्छ होइन?
हजुर हजुर। अनि गुरु सुन्नु न, मेरो नानीको यो चिनामा चाहिँ अनि यस्तो माङ्गलिक योग छ भन्नुहुन्छ क्या, अनि मलाई त्यही टेन्सन लागेर अनि फोन गरेको।
हजुर, कस्तो बच्चाको कुण्डलीमा?
हजुर,
ठिक छ, हुन्छ, समग्रमा बताउने प्रयास गर्छु। माङ्गलिक छ तर आत्तिनु पर्दैन, माङ्गलिक हुँदैमा नराम्रो हुने बिग्रिहाल्ने भन्ने हुँदैन होइन?
अनि हजुर,
कुण्डलीमा माङ्गलिक योग पनि छ, यतातिर शुक्र लग्नमा छ, चञ्चल्य स्वभावको छ बच्चा होइन?
सुन्नु न गुरु, अनि के नानी अलिक कस्तो ढिलो पार।
उर्मिलाजी हुनुहुन्थ्यो उदयपुरबाट, उहाँले आफ्नो छोरीको विषयमा जिज्ञासा राखिसक्नु भएको छ, अझै जिज्ञासा राख्ने प्रयास गर्दै हुनुहुन्थ्यो, फोन डिस्कनेक्ट भएको छ, तर पनि उहाँको छोरीको विषयमा म समग्रमा बताउने प्रयास अवश्य पनि गर्नेछु। कर्कट लग्न मेष राशि, चर लग्न चर राशिको कुण्डली हो यो र जन्मदशा सूर्यको दशा चलेको छ भने यतातिर सिद्धाको दशा पनि चलेको देखिन्छ। अहिले शुक्र र सिद्धाको संयोगमा बच्चा जन्मेको छ, एकातिर अलिकति सूर्यको प्रभाव पनि देखिरहेको छ अहिले। त्यसकारण त्यति आत्तिहाल्नुपर्ने डराइहाल्नुपर्ने अवस्था छैन। अहिले सूर्यले गर्दा अलिकति बढी टाउको दुख्ने, नकारात्मक कुराहरू मनमा आउने त्यस्तो खालको अवस्था चाहिँ देखिन्छ, किनकि सूर्य द्वितीय स्थानको मालिक हो, अलिकति नराम्रो खालको पनि मानिन्छ द्वितीय स्थानको सूर्यलाई र सूर्यको घरमा शनि र केतुको प्रभाव पनि छ, पिशाच योग भन्छ यसलाई। त्यसकारण अलिकति केही नेगेटिभ खालको योगहरू देखा पर्न सक्छन् अथवा बच्चाको स्वास्थ्य बिग्रन सक्छ, बच्चाको केही न केही खालको नकारात्मक कुराहरूले गर्ने, नकारात्मक थटहरू बढी ल्याउने यस्तो खालको वातावरण पनि बनेको हुनसक्छ है। किनकि बच्चाको कुण्डलीमा योग त्यति राम्रो बनाएको छैन। यो केतु र शनिको कन्जक्सन हामी पिशाच योग भन्ने गर्छौँ। साथमा माङ्गलिक योग पनि छ। यो माङ्गलिक योगले चाहिँ केही असर गर्दैन। तपाईँले ढुक्क हुनुहोस् कि माङ्गलिक योग भनेको शरीरमा मङ्गल ग्रहको प्रभाव बढी छ, उसले हस्बेन्डको घरमा अथवा उसको केटा मान्छेको छ भने उसको श्रीमतीको घरमा मङ्गल ग्रहको इन्फ्लुएन्स छ, जसको कारणले आफ्नो पार्टनरलाई के असर गर्छ भन्ने मात्रै हो, यसले बच्चालाई असर गर्छ भन्ने होइन। र बहुविवाहको योगहरू हुने कारण किन आफ्नो पार्टनरलाई असर गर्यो भने बहुविवाह हुने भएन, हुने भयो। कमजोर भयो भने पनि, ठुलो रोग लाग्यो भने पनि, डेथ भयो भने पनि अर्को विवाह गर्नुपर्छ, त्यस कारणले बहुविवाह भनेको। त्यसकारण डराउनु पर्दैन। माङ्गलिक योगको मान्छेसँग खोजेर बिहे गरिदियो भने अथवा माङ्गलिक योगलाई कभर गर्न सक्ने कुण्डलीसँग बिहे गरिदियो भने त्यस्तो अवस्थामा चाहिँ यो माङ्गलिक दोषको इफेक्ट कुनै पनि पर्दैन। तर माङ्गलिक योग भएका मान्छेहरू ऊर्जाशील हुन्छन्, कन्फिडेन्स हाई हुन्छ, डराउनु पर्ने केही पनि हुँदैन। अर्को एजुकेसनको घरमा बृहस्पति बसेको छ, यो पनि नराम्रो पक्ष छ होइन, तर एजुकेसनको कारक ग्रह चाहिँ मङ्गल हो, द्वादश स्थानमा बसेको छ। यसले पढाइमा के डिस्टर्बहरू गर्छ, अलिकति जिद्दी स्वभावहरू हुनसक्छ, किनकि मेष राशि हो, यो भेडो राशि भन्छ क्या मेष राशिलाई। यसको मेष भन्नुको अर्थ भेडो भन्नु हो, अथवा यस भेडोको नेचर हुन्छ नि फ्याक्ट, किनकि ऊ जुन बाटोमा हिँड्दैछ त्यो बाटोमा पुग्नै पर्ने र एउटा भेडा खाल्डोमा खस्यो भने सबै भेडा खाल्डोमा खस्छ भनिन्छ कि, किनभने उसको नेचर के हुन्छ भने एउटा एकोहोरोपन हुन्छ, एउटै बाटोमा हिँडिरहने, आफ्नो लक्ष्य हुन्छ, त्यो लक्ष्यभन्दा अन्यत्र जति दुःख दिए पनि ऊ लक्ष्य छोड्न चाहँदैन। त्यसका यो राम्रो पक्ष पनि हो, किनकि त्यसरी कन्सन्ट्रेट हुनु, त्यसरी जिद्दी गर्नु मान्छे सफल पनि बन्न सक्छ। तर नकारात्मक टाइममा जिद्दी गरिदियो भने त्यो चाहिँ नकारात्मक बाटोमा पनि ऊ असफल हुन पनि त्यही जिद्दीको कारणले पुग्न सक्छ। त्यसकारण यो कुराहरूलाई चाहिँ हामीले अगाडि सम्झाउनुपर्छ, टाइम टाइममा भन्नुपर्छ, अरू केही पनि गर्न सकिन्न, आत्तिनुपर्ने अवस्था चाहिँ यो कुण्डलीमा आउँदैन। त्यसकारण यो मेष राशिका मान्छेहरूलाई आर्मी फिल्ड राम्रो हुन्छ, किनकि मङ्गल ग्रह जुन अर्काको अन्डरमा चल्नुपर्ने, डिसिसनलाई एकदम बलियो बनाउनु पर्ने, त्यहाँ जाने भने चाहिँ जानै पर्ने खालको जुन नेचर छ, त्यसकारण आर्मी फिल्डको लागि पनि यो मेष राशि भएका व्यक्तिहरूलाई राम्रो हुन्छ। पछि बच्चालाई मेडिकल फिल्ड पढाउनु होला, राम्रो हुनेछ। त्यति आत्तिनुपर्ने केही पनि छैन। अहिले सूर्यको कारणले अलिकति टाउको दुख्ने, अलिकति नेगेटिभ कुराहरू बढी आउने, बढी रिसाउने यस्तो खालको स्वभावहरू देखा परेका छन् भने आइतबार उसलाई शाकाहारी भोजन गराउनुहोस्। आइतबारको दिन बिहान सूर्यलाई चाहिँ जल चढाउन लगाउनुहोस्, एकदम बच्चालाई फकाएर भए पनि यति गर्नाले चाहिँ बच्चालाई राम्रो हुनेछ। पछि गएर पढ्न सक्छन्, नपढ्ने योग छैन कुण्डलीमा, अलिकति फुर्केको जस्तो देखिन्छ कि लग्नको शुक्रले चञ्चल बनाइरहेको छ, साथीभाइ सङ्गत भएपछि केही नचाहिने, अलिकति उसलाई सम्झाउनु पऱ्यो। बच्चाले राम्रो तरिकाले सम्झाउनु भयो भने उसले सही ट्र्याक पक्र्छ, अगाडि बढ्छ, डराउनु पर्ने छैन। उर्मिलाजीको छोरीको विषयमा जिज्ञासा मेटाइसकेपछि त्यति बेला फेरि पनि कोही मित्र आइसक्नु भएको छ फोन लाइनमा, कहाँबाट को हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। हेलो नमस्ते। हजुर, कुन ठाउँबाट को बोल्दै हुनुहुन्छ?
हजुर हेलो
हजुर हजुर,
गुरु, म बुढा नीलकण्ठबाट इन्द्रदेवी खत्री बोलेको।
इन्द्रदेवी खत्री, बुढा नीलकण्ठ, काठमाडौँबाट होइन?
हजुर हजुर हजुर,
इन्द्रदेवीजी, कार्यक्रम ज्योतिष पथमा फोन गर्नुभयो, कसको विषयमा जिज्ञासा लिएर फोन गर्नुभएको छ?
म मेरो छोरीको बारेमा गुरु।
छोरीको बारेमा है।
हजुर,
छोरीको जन्ममिति, जन्म समय बताउनुहोस्।
2035 साल
हजुर,
अनि आइतबार
35 साल
पुस 2035 साल पुस महिना 26 गते बिहान 4 बजे।
बिहान 4 बजे है।
हजुर, जन्म थलो चाहिँ सिलगढी।
सिलगढी भारत होइन त?
हजुर हजुर
सिलगढी वेस्ट बङ्गालमा पर्दो रहेछ।
हजुर,
बुधबारको दिन जन्मभाएको छ बिहान होइन त?
आइतबार भनेका छन् गुरु।
यो त बुधबार देखियो नि त। यहाँ राशि के हो?
ए ल, बुधबारै होला, 26 गते हो
राशि के हो भन्नुहोस् त। राशि अनि राशि, उसको राशि
बिहानको। राशि उसको मेष भनेका छन्।
मेष राशि भनेका छन्।
हजुर, मेष राशि।
मिस्टेक भयो, यो मिलेन है।
हजुर
के गर्ने होला, मिलेन नि त।
होइन, यही जन्मदिनको चाहिँ हेरिदिनु पर्यो गुरुले।
यस्तो छ कि अब एउटा मान्छेको एउटा राशि छ, किन राशि त मिस्टेक हुँदैन, एक दिनमा मिस्टेक हुँदै हुँदैन।
होइन, अब त्यो राशि नमिल्न नि सक्छ गुरुले, मैले जन्मदिन मिति दिएको हिसाबले हेरिदिनु पर्यो।
यता सुन्नु न, तपाईँले जिद्दी गरेर हुँदैन होइन, किनकि मेष त्यो न्वारन गर्ने बेला पण्डितले त्यो राशि मिस्टेक गर्दैनन् कि, नाम चाहिँ मिस्टेक हुनसक्छ।
हजुर हजुर,
राशि 2.25 दिनसम्म एउटै राशि हुने हुनाले बुझ्नुभयो?
अनि अब के गर्नु गुरु?
त्यो पण्डितले राख्नुभएको नाम हो नि मेष राशि, उहाँले पण्डितले राखिदिनु भयो। उहाँ हुनुहुन्थ्यो बुढा नीलकण्ठबाट, तर उहाँको डेट अफ टाइम मिलेन। यस्तो अवस्थामा चाहिँ हामीले हेर्न मिल्दैन, किनकि तपाईँको कुण्डलीमा एकदमै नराम्रो योग आइदिएला होइन। यस्तो खालको अवस्था परिदियो भने कहिलेकाहीँ त्यसले चाहिँ नराम्रो खालको दुर्घटना पनि निम्ताउन सक्छ। तपाईँको राम्रो भनिदिने हामीले राम्रो कुण्डली हेरेर तपाईँलाई राम्रो मिलाएको छैन, ज्योतिषप्रतिको आस्था घटेर जाने भयो। साथमा तपाईँको कुण्डलीमा चाहिँ टाइमिङै मिलेन तपाईँको, किनकि न्वारनको नाम चाहिँ नर्मल्ली मिल्छ, जहिले पनि 2.25 दिनसँग चन्द्रमाले एउटा राशि भ्रमण गर्ने हुनाले त्यो राशि चाहिँ बच्चाको एउटै हुन्छ, त्यसमा चाहिँ डाउट हुँदैन। त्यसकारण यस्तो खालको कन्फ्युजन छ भने एकपटक चिना लिएर ज्योतिषीकोमा जानुहोला अनि त्यो हेर्नुहोला। कहिलेकाहीँ चिनामा अर्को कुरा हुनसक्छ, तपाईँले अर्कै नाम प्रचलनमा ल्याउनु भयो, त्यसले गर्दा पनि डिस्टर्ब देखाउन सक्छ। यदि तपाईँसँग अब बर्थ सर्टिफिकेट छ, हस्पिटलको कार्ड छ भने त डाउटै भएन, सिधै त्यसले सही रिजल्ट निकालि नै हाल्छ। कहिलेकाहीँ यस्तो डाउट छ भने यसरी हेरिहाल्नु त्यति जरुर हुँदैन, त्यति राम्रो हुँदैन, किनकि यसले त नकारात्मक रिजल्ट पनि दिन सक्छ। अहिले तपाईँको कुण्डली मैले हेरिदिउँ होला, त्यसमा चाहिँ एकदमै मृत्यु योग परिदिएको हुनसक्छ, बहुविवाहको योग परिदिएको हुनसक्छ। मैले तपाईँको बहुविवाहको योग छ, हस्बेन्डसँग सम्बन्ध राम्रो छैन भनिदिनु होला, एकदम राम्रो सम्बन्ध छ, तपाईँले ज्योतिषीलाई गाली गर्नुहुन्छ। र साथमा यदि तपाईँको राम्रो सम्बन्ध छैन, एकदमै राम्रो छ भनिदिनु होला, त्यस बेला पनि तपाईँले गाली गर्नुहुन्छ। त्यसकारण यो कुण्डली अथवा टाइमिङ फ्याक्ट नभइकन फोनै नगर्नु होला सकेसम्म, किनकि अब तपाईँको अरू कुराहरू पनि छ हेर्नको लागि। पाम रिडिङ छ, हेर्नुहोस्, हातको रेखाहरूबाट पनि कति कुराहरू थाहा पाउन सकिन्छ। यसको लागि त रिसर्च गर्नुपर्छ, सँगै बस्नुपर्छ, धेरै डिस्कस गरिसकेपछि मात्रै बल्ल हामी सही डिसिसनमा पुग्न सक्छौँ। यो कुराकानी गर्दा गर्दै यति बेला छोटो व्यापारिक विश्रामको बेला भएको छ। व्यापारिक विश्रामभन्दा अगाडि तपाईँलाई कुनै पनि यस्ता खालका महत्त्वपूर्ण जिज्ञासाहरू छन् जुन जिज्ञासा तपाईँले हामीसँग प्रत्यक्ष रूपमा भेट गरेर सेयर गर्न चाहनुहुन्छ भने स्वर्गद्वारी ज्योतिष वास्तु परामर्श केन्द्र जुन जयबागेश्वरी मन्दिरबाट पशुपतिनाथ जाने ढुङ्गे बाटोमा रहेको छ, त्यहाँ आउन सक्नुहुन्छ। त्यहाँ आउनुभन्दा अगाडि तपाईँले टाइम लिनुपर्ने हुन्छ, अपोइन्टमेन्ट लिनुपर्ने हुन्छ। फोन गरेर फोन गर्नको लागि नम्बर रहेको छ 9851199470, 9851199470, यो नम्बरमा कन्ट्याक्ट गर्नुहोला र हाम्रो कार्यालय भिजिट गर्ने प्रयास गर्नुहोला भन्दै अहिले भने हामी लाग्छौँ छोटो व्यापारिक विश्राममा। व्यापारिक विश्राम पछाडि पुनः उपस्थित हुने नै छौँ। कार्यक्रम हेर्दै रहनुहोला। यो छोटो व्यापारिक विश्राम पछाडि कार्यक्रममा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। कार्यक्रम ज्योतिष पथमा म छु ज्योतिषी गोविन्द प्रसाद पौडेल र तपाईँसँग कुनै पनि महत्त्वपूर्ण जिज्ञासा छन् भने त्यो जिज्ञासालाई तपाईँले यहाँ सेयर गर्न सक्नुहुन्छ। 01427 006 नम्बरमा फोन गरेर यी जिज्ञासाहरू हामी अवश्य पनि मेटाउने प्रयास गर्नेछौँ। साथमा ज्योतिषशास्त्रीय कुराकानीहरूलाई पनि आज तपाईँको माझमा जोडिरहेका छौँ र साथमा हामीले घर परिवारमा गर्ने महत्त्वपूर्ण कुराकानीले, महत्त्वपूर्ण निर्णयहरूको कारणले बच्चाको मन र मस्तिष्कमा पनि नकारात्मक प्रभाव पर्न सक्छ। त्यसकारण त्यो नकारात्मक प्रभावलाई हटाउनको लागि सकारात्मक कुराहरू गर्नुपर्छ भनेर पनि जानकारी गराइरहेका छौँ। र आज अलिकति म कुराकानीलाई के जोड्छु भने तपाईँले आफ्नो मनलाई कसरी चाहिँ पोजिटिभ बनाउन सक्नुहुन्छ, तपाईँको मनमा छटपटी किन आउँछ, मनमा नकारात्मक ऊर्जाहरू बढी हुनुको मुख्य कारण के हो, यो कुरालाई आज म जोड्ने प्रयास गर्छु। डिप्रेसनको शिकार के कारणले बनिन्छ, डिप्रेसन हुनको लागि कुन ग्रहको भूमिका महत्त्वपूर्ण रहन्छ, यी विषयलाई आज तपाईँको माझमा म जोड्ने प्रयास गरिरहेको छु। चन्द्रमा मनको कारक ग्रह हो। चन्द्रमा हाम्रो पृथ्वीबाट सबभन्दा नजिकको ग्रह पनि हो र चन्द्रमाले पृथ्वीलाई सबभन्दा छिटो परिक्रमा पनि गरिसक्छ। एउटा राशि परिवर्तन गर्न चन्द्रमालाई जम्मा 2.25 दिन मात्रै लाग्छ। त्यसकारण यो चन्द्रमाको जुन मुभमेन्ट छ, चन्द्रमाको जुन प्रभाव छ, त्यसले हाम्रो मनलाई बढी इफेक्ट पार्ने गर्छ। किनकि मन हाम्रो सबभन्दा बढी चञ्चल हुन्छ, सबभन्दा बढी एक्टिभ हुने गर्छ र सबभन्दा बढी चेन्जेबल हुने गर्छ। त्यसकारण चन्द्रमाको प्रभाव डाइरेक्ट हाम्रो मनमा पर्ने गर्छ। त्यसलाई भनेछ मुन is mood भनेर। जसरी चन्द्रमाले प्रत्येक दिन आफ्ना कलाहरू परिवर्तन गर्दै जान्छ, तपाईँको औँसीबाट पूर्णिमासम्मको पिरियड हेर्नुहोस्, पूर्णिमाबाट औँसीसम्मको पिरियड हेर्नुहोस्, प्रत्येक दिन चन्द्रमामा केही न केही परिवर्तन देखा पर्ने गर्छ। त्यसै गरी हाम्रो मन पनि छिन छिनमा परिवर्तन हुने गर्छ र नयाँ नयाँ कुराहरू सोच्ने गर्छ, नयाँ नयाँ कुराहरूमा तपाईँ लाग्ने गर्नुहुन्छ, नयाँ नयाँ ठाउँमा जान मन लाग्छ, नराम्रो कुराहरू पनि सोच्न मन लाग्छ, राम्रो कुरा पनि सोच्न मन लाग्छ। यदि त्यही चन्द्रमा कुण्डलीमा अथवा जन्मिने बेलामा आकाशमा नराम्रो पोजिसनमा थियो, औँसीको प्रभाव परेको थियो चन्द्रमालाई, चन्द्रमामा ग्रहण योग परेको थियो, राहुसँगको इन्फ्लुएन्स थियो चन्द्रमालाई, शनिसँग बसेको थियो, केतुसँग बसेको थियो, यस्तो खालको अवस्था थियो चन्द्रमा भने, चन्द्रमा कमजोर थियो भने हाम्रो मनमा केही न केही खालका नकारात्मक कुराहरू चाहिँ बढी हुने गर्छ, जसले हामीलाई डिप्रेसनतिर लान सक्छ। तपाईँ धेरै बोल्न मन लाग्दैन, तपाईँ एक्लै बसिरहन मन लाग्छ, नकारात्मक कुरा तपाईँको मनमा बढी आउँछ, सपनाहरू तपाईँको बिग्रिरहन्छ भने सम्झिनुहोस् तपाईँको मनमा, तपाईँको सबकन्सियस ब्रेनमा केही न केही नकारात्मक कुराहरू भरिरहेका छन्, जसले तपाईँको मनलाई नकारात्मक बाटोमा हिँडालिरहेको छ। हामीलाई रुल गर्ने अर्कै चिज छ हामीभित्र। हामी यो शरीर भनेको एउटा कम्प्युटरको मोनिटर जस्तै हो, कम्प्युटरको सिपियु जस्तै हो। सिपियुमा हार्ड डिस्क नभइकन सिपियु चल्दैन, कम्प्युटर चल्दैन। त्यसै गरी हाम्रो शरीरभित्र पनि एउटा चिप्स छ जसलाई हामी आत्मा भन्ने गर्छौँ, जसलाई एउटा जुन त्यो आत्माले हामीलाई रुल गरिरहेको छ। किनभने हामीले त कहिले पनि म भन्ने शब्द चिनेकै छैनौँ, म भन्ने कुरा त हामी बुझेकै छैनौँ। मेरो हात भन्छौँ, मेरो आँखा, मेरो मुख, मेरो नाक, मेरो छाती, मेरो मुटु, मेरो मस्तिष्क भनेपछि म भन्ने कुरा त त्यति पावरफुल र त्यति सानो छ कि जसलाई हामीले सोच्न पनि सक्दैनौँ, त्यो उसले आफूलाई म भनेर पनि व्यक्त गर्न सक्दैन। म भन्ने कुरालाई चिन्न जरुरी छ र त्यही म भन्ने कुरालाई चन्द्रमाको रेडिएसनले फेट पारिदिने गर्छ। त्यसले त्यो मलाई चाहिँ नकारात्मक बाटोतिर हिँडालिदिन थाल्छ, जसले डिप्रेसनको शिकार बनाइदिन्छ, मानसिक रोगी बनाइदिन्छ भने मनमा बेचैनीहरू, छटपटीहरू उत्पन्न हुने गर्छ। साथमा नराम्रो नराम्रो कुराहरू बढी मनमा आउने, सङ्गत माथि साथीभाइको सङ्गतहरूमा पनि बस्न मन नलाग्ने, एकान्त प्रेम बन्ने सम्भावना रहन्छ। यस्तो पिरियडलाई कसरी पोजिटिभ बनाउने, यो अवस्था तपाईँको देखा पर्यो, तपाईँभित्र छ, तपाईँको सन्तानमा छ, कसैमा पनि छ भने सम्झिनुहोस् चन्द्रमा बच्चाको कमजोर छ है, यो चन्द्रमालाई कसरी पोजिटिभ बनाउने त भन्ने बुझिन्छ। र यदि यस्तो खालको समस्याहरू आइहाल्यो भने त अर्को साइकोलोजिकल ट्रिटमेन्टहरू छँदैछन्, साइकोलोजिस्टहरूले उसँग कन्सल्ट गरेर कुराकानी गरेर बच्चालाई सही ट्र्याकमा लिन सक्नुहुन्छ। तर आफूभित्र जसरी एक्टिभ भएको कुराहरू छ त्यो चाहिँ पूर्ण रूपमा हट्दैन, किनकि रोग लागिसकेपछि उपचार गर्नु भनेको के हो भने त्यो घाउ अलिकति खत बस्नु मात्रै हो, पूर्ण रूपमा निको त हुँदैन, त्यहाँनिर केही न केही कमजोर त देखा परिहाल्छ। जस्तो पानीको मूल तपाईँले भेट्नु भएको छ, पूर्ण रूपमा पानी सुकाउँछु भने सुक्दैन कि, पानी निकाल्नुभयो भने एकछिन चाहिँ सफा देखिन्छ, पानी देखिँदैन, एकछिन पछाडि त्यहाँ फेरि पानी भरिन्छ। त्यसै गरेर साइकोलोजिकल रूपमा हामी ट्रिटमेन्ट गऱ्यौँ, औषधि खायौँ भने त्यो निक्लेको हामीसँग भएको थुप्रेको कुरा मात्रै जान्छ, तर निस्किन चाहिँ छोड्दैन क्या। त्यसकारण पूर्ण रूपमा निर्मूल पार्नको लागि, पूर्ण रूपमा चन्द्रमाको नकारात्मक प्रभावलाई हटाउनको लागि, त्यो नेगेटिभ थटहरूलाई आउनै नदिनको लागि चाहिँ सबभन्दा राम्रो उपाय भनेको मेडिटेसन हो। मेडिटेसन एउटा अचुक उपाय हो। पछिल्लो समयमा हामीले मात्रै होइन, हाम्रो पूर्वीय दर्शनले मेडिटेसनको आविष्कार गरेको, त्यो चाहिँ पाश्चात्यहरूले पनि एकदम बढी फलो गरिरहेका छन्। संसारभर यस्तो खालको कुराहरूलाई फैलाउने व्यक्तिहरू धेरै हुनुहुन्छ संसारमा, धेरै व्यक्तिहरूले संसारभर फैलाइसक्नु भएको छ। नेपालबाट, भारतबाट त्यस्ता व्यक्तिहरूले संसारभर मेडिटेसनको कुराहरूलाई फलो गरिरहनु भएको छ, मेडिटेसनलाई बढाइरहनु भएको छ, धेरै फलोवर्सहरू बढाइरहनु भएको छ कि उनीहरूले बुझिरहेका छन् कि आफ्नो आत्मकेन्द्रित, आफ्नो आत्मभित्र भएको कुरालाई सकारात्मक बनाउनको लागि, बाहिरी वातावरणबाट इन्फ्लुएन्स नहुनको लागि, नकारात्मक थट मनमा नआउनको लागि चाहिँ मेडिटेसन अचुक उपाय हो। मेडिटेसनलाई फलो गर्नुहोस्। दिनमा 5 मिनट मेडिटेसन गर्नाले जिन्दगीमा यस्ता खालका डिप्रेसन जस्ता जुन समस्याहरू छन्, मानसिक रोगका समस्याहरू छन्, यी सबै हटेर जानेछन्। त्यसकारण दिनको 5 मिनटदेखि 10 मिनट छुट्याइदिनुहोस् मेडिटेसनलाई। मेडिटेसन गर्नुभन्दा अगाडि केही पनि गर्नु पर्दैन। शरीरलाई फिजिकल्ली एकदम तन्दुरुस्त राख्नुहोस्, एकछिन जगिङ गर्नुहोस्, एकछिन उफ्रनुहोस्, एकछिन नाच्नुहोस्, जे गर्न मन लाग्छ गर्नुहोस्। शरीरलाई एकदम एक्टिभ बनाउनुहोस् र 3 पटकदेखि 5 पटकसम्म ओमकार उच्चारण गर्नुहोस्। गहिरो खालको ओम, ओम उच्चारण गर्दा, अ उच्चारण गर्दा नाभिबाट, उ उच्चारण गर्दा छातीबाट र म उच्चारण गर्दा ब्रेनलाई भाइब्रेट हुने गरेर यी 3 ठाउँबाट चाहिँ म उच्चारण गर्नुपर्ने हुन्छ। ओम उच्चारण गरिसकेपछि तपाईँ एकदम कुल भएर मेडिटेसन गर्नुहोस्। मेडिटेसन गर्दाखेरि केही चिज चाहिँदैन, मनलाई सिर्फ तपाईँले खाली छोडिदिनुहोस्, जहाँ पुग्छ पुग्न दिनुहोस्। बिस्तारै बिस्तारै मेडिटेसनको लेभल तपाईँको बढ्दै जान्छ, तपाईँलाई यो प्रतिको आकर्षण बढ्छ भने चन्द्रमाले जुन पारिरहेको, मनमा पारेको जुन विचलन छ त्यो हटेर जान्छ, सकारात्मक ऊर्जा तपाईँभित्र बढ्न थाल्छ। यो मेडिटेसनको, यो मानसिक समस्याको र चन्द्रमाको रेमेडिजहरूको बारेमा अलिकति कुराकानी गरिसकेपछि यति बेला कोही मित्र आइसक्नु भएको छ फोन लाइनमा, कहाँबाट को हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। हेलो नमस्ते। हेलो हेलो हजुर नमस्ते।
नमस्कार गुरुजी। हजुर नमस्कार।
हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ?
नमस्कार गुरुजी,
नमस्कार नमस्कार, म तपाईँलाई सुनिरहेको छु। कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म दाङदेखि
दाङदेखि। शुभ नाम?
डेनिस थापा।
डेनिस थापा।
हजुर।
डेनिसजी, कार्यक्रम ज्योतिष पथमा फोन गर्नुभएको छ, दाङबाट फोन गर्नुभयो। कसको विषयमा जिज्ञासा लिएर आउनु भएको छ?
हजुर, मेरो आफ्नै विषयमा।
आफ्नै विषयमा है।
हजुर।
तपाईँको जन्ममिति, जन्म समय बताउनुहोस् त।
2047 साल पौष 19 गते।
हजुर, पौष महिनाको 19 गते है। जन्मेको टाइम कति बेला?
रातिको 9 बजे।
रातिको 9 बजे है।
हजुर।
जन्मस्थान दाङमै हो?
प्युठान।
प्युठानमा जन्मिनु भयो। प्युठान कुन ठाउँमा जन्मिनु भयो?
हजुर,
प्युठानको कुन ठाउँमा जन्मिनु भयो तपाईँ?
प्युठान भरमती खप्रुङ होला।
ए, अनि बिहिबारको दिन जन्मबारी चाहिन्छ त?
हजुर, बिहिबार।
कर्कट राशि तपाईँको, डीबाट नाम निक्लेको छ है।
हजुर।
सिंह लग्न रहेछ तपाईँको कुण्डलीमा। तपाईँको कुण्डली एकदमै स्ट्रङ छ, अलिकति अरूको लागि बढी सोच्ने, अरूको लागि धेरै सहयोग गर्ने खालको सहयोगी भावना भएको कुण्डली छ। फ्यामिलीदेखि टाढा बसेर नाम कमाउने खालको युग पनि छ होइन। सन्तान सुख पनि देखिन्छ, सबै कुरा राम्रै रहेछ। अलिक सामान्य खालको टाइमिङ चाहिँ नेगेटिभ देखियो, अलिकति उतार चढाव देखियो। के छ महत्त्वपूर्ण जिज्ञासा के छ तपाईँलाई? के जिज्ञासा छ भने राख्न सक्नुहुन्छ? हेलो
सर।
डेनिसजी,
राशि के छ कस्तो?
डेनिसजीको फोन डिस्कनेक्ट भइसकेको छ, उहाँको आवाज हामी पूर्ण रूपमा सुन्न सकेनौँ। ठिकै छ, उहाँको कुण्डली चाहिँ तयार गरिसकेको छु। डेनिसजी, तपाईँ कार्यक्रम हेरिरहनु भएको छ भने पक्कै पनि तपाईँको विषयमा म सबै कुराहरू बताउने प्रयास अवश्य पनि गर्नेछु। कार्यक्रम हेर्दै रहनुहोला। सिंह लग्नको कुण्डली चाहिँ तपाईँको कर्कट राशिको व्यक्तित्व हुनुहुन्छ। लग्नको मालिक सूर्य ग्रह तपाईँको पञ्चम स्थानमा गएर बसेको छ, जसलाई हामी एक प्रकारको राम्रो खालको योग राजयोग पनि भन्ने गर्छौँ, किनकि केन्द्र त्रिकोण नेताहरू सममात्र बल्नु भविताम योग कारक हो भनिन्छ। यो राम्रो खालको योग पनि छ। साथीभाइ अरूको लागि चाहिँ सहयोग गर्ने भावना तपाईँसँग एकदमै उत्प्रेरित भएको देखिन्छ, एकदमै राम्रो देखिन्छ। यो राम्रो पक्ष हो। साथमा तपाईँको भाग्य कारक ग्रह मङ्गल र सुख कारक ग्रह मङ्गल पनि कर्मस्थानमा बसेको छ। भाग्य, सुख र कर्म राम्रो तरिकाले बनेका छन्। त्यसकारण जीवनमा अलिकति उतार चढाव हुनसक्छ। कर्मको कारक ग्रह राहुसँग बसेको छ शुक्र छैटौँ स्थानमा, जसले रोग व्याधिहरू वृद्धि गर्न सक्छ, साथीभाइसँगको सम्बन्धमा केही खटपटहरू ल्याइदिन सक्छ, अचानक धन फस्न सक्छ। यो खालको कुराहरू छन् भने जीवनमा तपाईँ सङ्घर्ष गरेर एकदम पावरफुल व्यक्ति पनि बन्न सक्नुहुन्छ, समाजमा प्रतिष्ठित व्यक्ति बन्न सक्नुहुन्छ। घर परिवारमा समाजमा फलानाको छोरो फलानाले प्रगति गर्यो, यो राम्रो मान्छे भनेर तपाईँले सुन्न पाउनुहुन्छ। त्यो खालको प्रशंसा बटुल्न सक्ने योग तपाईँको कुण्डलीमा बनेको छ। द्वादश स्थानमा बसेको बृहस्पति, चन्द्रमा र केतुले चाहिँ अचानक खर्चको वातावरण बनाइदिन्छ। जीवनमा धेरै डोनेसन गर्नुपर्नेछ। कमाउनु भयो भने केही पर्सेन्ट डोनेसनमा खर्च गरिहाल्नुहोस्, धार्मिक क्षेत्रमा खर्च गर्नुहोस्, कुनै पनि वृद्धाश्रमहरूमा लगानी लगाउनुहोस्, आध्यात्मिक क्षेत्रमा खर्च गर्नुहोस्। यसले तपाईँको अचानक हुने खर्च, अचानक फस्ने पैसा, यस्ता खालका कुराहरूबाट जोगाइदिनेछ। यो तपाईँको लागि राम्रो पक्ष हुनेछ। साथमा वर्तमान पिरियड हेर्दाखेरि सङ्कट सकिएर अहिले पिङ्गला, मङ्गला र मङ्गला पनि सकिएर पिङ्गलाको प्रभाव सुरु भइसकेको छ। अस्ति चैतको 13 गतेबाट, 75 साल चैत 13 गतेबाट तपाईँको पिङ्गलाको प्रभाव देखिन्छ। यो पिङ्गलाले चाहिँ अलिकति मानसिक रूपमा तनाव बनाइरहेछ, तर लग्नको मालिकको आँट साहस र पराक्रममा भरिपूर्ण छ तपाईँभित्र। यो 2 वर्ष अलिकति उतार चढाव भए पनि आँट साहसले तपाईँलाई साथ दिन्छ। त्यो पछाडिको पिरियड पनि वैदेशिक यात्राको लागि राम्रो हुनेछ। स्वदेशमा पनि प्रगति गर्न सकिन्छ। कुनै पनि फिल्डमा तपाईँ कन्टिन्युटी दिन सक्नुभयो, लङ टर्म लाग्नुभयो भने त्योबाट तपाईँलाई मनज्ञ फाइदा हुनेछ। जीवनमा सही ट्र्याकमा अवश्य पनि तपाईँ पुग्न सक्नुहुन्छ। डेनिसजी, राम्रो छ कुण्डली। यो वर्तमान पिरियड जुन छ यो सूर्यको पिरियड हो। यसलाई चाहिँ अलिकति राम्रो बनाउनको लागि तपाईँले यो रिङ फिङ्गरमा रुबी धारण गर्न सक्नुहुन्छ। रुबी धारण गर्नाले तपाईँको कन्फिडेन्स लेभल राम्रो हुनेछ, तपाईँको आँट साहस पराक्रममा वृद्धि हुनेछ, साथमा सन्तान सुख पनि राम्रो हुनेछ। छोराको लागि राम्रो सुख छ यो कुण्डलीमा। एउटा छोराको सुख बढी देखिन्छ भने दुईवटा छोरा बनाउनु भयो भने एउटा छोरामा चाहिँ अलिकति केही खालको उतार चढाव बढी हुनसक्छ, बढी जिद्दी खालको हुनसक्छ, स्वास्थ्य समस्याहरू आउन सक्छ, त्यो खालको अवस्था पनि सिर्जना हुन सक्छ। तर श्रीमती राम्रो हुनुहुन्छ, प्रेम विवाहको योग छ कुण्डलीमा। सायद के गर्नु भएको छ, प्रेम विवाह गरे पनि एरेन्ज म्यारेज गरे पनि राम्रै छ, तर प्रेम विवाह गर्नुभएको छ भने झन् राम्रो भयो। एरेन्ज म्यारेज गरेको भए पनि बिहे पछाडिको प्रेमले राम्रो साथ दिनेछ, अत्यन्त राम्रो योग छ। रिसलाई कन्ट्रोल गर्नुहोला अलिकति, अचानक अरूलाई विश्वास गरेर पैसा नदिनुहोला, किनकि पैसा फस्ने योग पनि यो कुण्डलीमा रहेको छ। एकातिर शुक्रको प्रभाव छ, व्यापार बिजनेस गर्न सोच्नु भएको छ भने शत्रुबाट जोगिनुहोला, अन्यथा शत्रु पक्षले अलिकति दुःख दिनेछन्। 32 वर्षमा गएर राम्रो देखिए पनि शुक्र देखिए पनि यसले चाहिँ शत्रु वृद्धि गर्ने काम गरिरहेछ, त्यसकारण केही उतार चढाव हुन सक्छन्। अरूका समग्रमा राम्रो नै रहेको छ। उहाँ हुनुहुन्थ्यो दाङबाट डेनिसजी। डेनिसजीले जुन डेट अफ बर्थ टाइम दिनुभएको थियो यो विषयमा हामी कुराकानी गरिसकेका छौँ। दर्शकबिन, तपाईँसँग पनि महत्त्वपूर्ण जिज्ञासाहरू छन्, जुन जिज्ञासा पालेर बसिरहनु भएको छ भने फोन गर्न सक्नुहुन्छ 01427006 नम्बरमा, 01427006 नम्बरमा तपाईँ कन्ट्याक्ट गरेर हामीसँग प्रत्यक्ष रूपमा फोन संवादमा आउन सक्नुहुन्छ। यो जानकारी गराउँदा गराउँदै कोही मित्र फोन लाइनमा हुनुहुन्छ, कहाँबाट को हुनुहुन्छ, उहाँसँग कुराकानी गर्ने जमर्को गर्छु। हेलो, नमस्ते।
नमस्ते,
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म यहाँ नारायणथानबाट आरती केसी।
नारायणथानबाट
आरती केसी।
आरती केसी है।
हजुर
आरतीजी, कार्यक्रम ज्योतिष पथमा फोन गर्नुभएको छ। कार्यक्रम अगाडि पनि हेरिरहनु भएको थियो कि आज मात्रै हेर्नुभयो?
हजुर, हेरिरहेको हुन्छ।
हेरिरहनु भएको हुन्छ।
हजुर
धेरै पछि फोन लाग्यो होइन त?
हो, हजुर हजुर।
कसको विषयमा जिज्ञासा लिएर आउनु भएको छ?
म दाईको बारेमा।
दाईको बारेमा है।
हजुर।
जन्ममिति, जन्म समय बताउनुहोस्।
2040 साल।
40 साल। हजुर,
हजुर।
40 साल कति महिना कति गते भन्नुहोस् त?
साउन 21 गते 12:30 बजे दिउँसो।
श्रावण 21 गते है,
हजुर
12:30 बजे भन्नुभयो
हजुर
दिउँसोको समयमा।
हजुर।
जन्मस्थान कुन ठाउँ हो?
ओखलढुङ्गा।
ओखलढुङ्गा। शनिबारको दिन जन्म भएको रहेछ है।
हजुर हो।
मिथुन राशि ङबाट नाम निक्लेको छ।
अँ, केबाट भन्नुभयो?
हजुर, ङबाट,
हजुर हजुर
ङबाट नाम निक्लेको छ। आद्रा नक्षत्रको तृतीय चरण हो। मिथुन राशिको व्यक्तित्व हुनुहुन्छ। तुला लग्न रहेछ, लग्नमा शनि उच्च छ, वाणीमा केतु र बृहस्पतिको प्रभाव, अलिकति जिद्दी खालको हुनुहुने रहेछ उहाँ होइन।
हजुर।
आर्थिक रूपमा चाहिँ राम्रै देखिन्छ, तर आर्थिक रूपमा कमाएको पैसा सदुपयोग गर्न सकिन्न कि भन्ने योग पनि छ है, अलिकति ख्याल गर्नु भन्नु होला होइन।
हजुर।
वर्तमान पिरियड अलिकति सङ्कटको रहेछ, अलिकति केही उतार चढावको टाइम देखिन्छ अहिले। के छ महत्त्वपूर्ण त्यस्तो जिज्ञासाहरू केही छन् भने राख्न सक्नुहुन्छ?
हजुर गुरु, यो बाहिरको विदेश यात्रा कस्तो होला है, अनि यही नेपालमा पनि के बिजनेस या केही गर्दा कुन चाहिँ काम गर्दा राम्रो हुन्छ भनेर।
हजुर, ए पहिला नै एकचोटि गएर आइसक्नु पर्ने थियो, जानु भएन?
हजुर आइसक्नु भयो।
त्यही त, यो कुण्डली त बाहिर गएर आउनुपर्ने कुण्डली छ, यहाँ त त्यति धेरै समय टिक्न दिने कुण्डली होइन होइन?
हजुर।
अब आइसक्नु भएको छ भने उहाँको ठिक छ, म यो समग्रमा बताउने प्रयास गर्छु, तर अब आइसकेको पिरियडमा अब त्यति जानु जरुरी चाहिँ म देख्दिनँ होइन? अब चाहिँ अलिकति पोजिटिभ टाइम सुरु भएको छ, कार्यक्रम हेर्दै रहनुहोला। पक्कै पनि उहाँ हुनुहुन्थ्यो आरती चाहिँ आफ्नो दाजुको विषयमा जिज्ञासा राखेर गइसक्नु भएको छ। यो कुण्डली बनेको छ तुला लग्नको कुण्डली, लग्नमा शनिको प्रभाव छ भने लग्नको मालिक शुक्र ग्रह, शुक्र ग्रह इन्कम स्थानमा बसेको छ, कुबेर योग बनाएर आर्थिकमा धेरै राम्रो कुण्डली छ, धेरै पैसाहरू कमाउन सक्ने योग पनि भएको कुण्डली छ। यो राम्रो योग हो। इन्कममै बसेको छ, हेर्नुहोस् कस्तो राम्रो योग छ र इन्कम कारक ग्रह कर्ममा बसेको छ, यो कर्मसँग राम्रो खालको सम्बन्ध यसले बनाएको छ। र बाणीमा बसेको बृहस्पति र केतुले चाहिँ कमान्डिङनेस तपाईँमा देखिन्छ भने केतुले कहिलेकाहीँ बिगार्न सक्छ र व्यापार बिजनेसमा अलिकति केतु चाहिन्छ, अलिकति घुमाउन सक्ने मान्छे भएन भने व्यापारमा कसरी प्रगति गर्ने, त्यसकारण त्यो खुबी तपाईँसँग छ, ट्रस्ट गर्छन् मान्छेले है, त्यो देखिन्छ। तर बायाँ लेफ्टतिर धेरै ग्रहहरू छन्, बढी कन्सियसनेस बढी चल्छ, बढी माइन्ड चल्छ, कम चलाउनुहोस्, धेरै माइन्ड चलाउनु जरुरी छैन, कम माइन्ड चलाएर अगाडि बढ्दा नै राम्रो देखिन्छ। साथमा यो राहु र केतुको प्रभाव नकारात्मक ठाउँमा छ, यो छैटौँ स्थान र के अरे आठौँ स्थान र द्वितीय स्थानमा केतु र राहुको प्रभाव छ। अचानक स्वास्थ्यको समस्याहरू, चोटपटकको भयहरू, नेगेटिभ सपनाहरू आइदिने, आंशिक रूपमा कालसर्पयोगको प्रभाव पनि देखिन्छ। यस्तो खालको कुराकानीहरूले पनि कहिलेकाहीँ उतार चढाव, अप्ठ्यारो परिस्थितिहरू आउने, सपनाहरू बिग्रिने अवस्थाहरू आयो भने एकचोटि सम्पर्क गर्ने प्रयास गर्नुहोला। यसको ट्रिटमेन्टहरू हामी बताउँला। वर्तमान पिरियडमा चाहिँ सङ्कट सकिएर अब मङ्गला चलिरहेछ, मङ्गलाले मन घुमिरहेछ। अस्ति मङ्सिरभन्दा अगाडि चाहिँ सङ्कटको कारणले बाहिर बस्नु बस्नु नै राम्रो थियो, अब चाहिँ सकारात्मक ग्रहहरू चलिरहेछन्, त्यही पनि यो मन घुमिरहेको, जाउँ कि के गरौँ भन्ने खालको दुविधामा हुनुहुन्छ। अब चाहिँ सकारात्मक टाइमहरू एक्टिभ हुने टाइम हो, त्यसकारण बाहिर जान म जरुरी देख्दिनँ तपाईँको कुण्डलीमा। तर यो 3 वर्षको पिरियड तपाईँले इस्टाब्लिस हुन सक्नुभयो भने धेरै राम्रो छ। यहाँ यो 3 वर्षमा पनि अब इस्टाब्लिस हुन सक्नु भएन भने फेरि पनि बाहिर जानुपर्छ, त्यसकारण यो टाइमलाई एकदम सदुपयोग गर्नुहोला। टाइम राम्रो चल्दैछ। यो वर्ष त तपाईँले केही न केही बिजनेस स्टार्ट गर्नुपर्ने ग्रह छ। लग्नमा शनि उच्च छ, झुक्न दिँदैन, तर नझुकिकन प्रगति हुँदैन। कर्म तपाईँको सूर्य र मङ्गल बसिरहेछन्, यो एक्सिडेन्ट चोटपटकको कारकको बुवासँगको सम्बन्धमा पनि केही खटपटहरू देखा पर्न सक्छ। यो कुरालाई ख्याल गर्नुहोला। बुवाको स्वास्थ्यको लागि, आमाको स्वास्थ्यको लागि विचार गर्नुपर्नेछ। दुःख गर्दा गर्दै अचानक आयार्जनको स्रोतहरू बढ्ने, घर परिवारमा राम्रो खालको कुराहरू हुने, घर बन्ने खालको योग पनि छ कुण्डलीमा। आत्तिनु पर्दैन, शनिको दशा पनि चलिरहेछ, ढिला हुन्छ तर राम्रो प्रगति हुन्छ। कुण्डलीमा शनिले राजयोग बनाएको छ। केन्द्र त्रिकोण नेताहरू सुमत माता बन्नु भविताम योग कारक बनेछ। पञ्चम स्थान चतुर्थ स्थानको मालिकको शनि लग्नमा उच्च भएर बसेको छ। तुला लग्नको लागि शनि कारक मानिन्छ, त्यसकारण यो अत्यन्त राम्रो योग पनि बनेको छ भने चन्द्रमा पनि कारक छ, किनकि चन्द्रमा दशमको मालिक हो, त्यो गएर चाहिँ भाग्यमा बसेको छ। तर सूर्यसँग नजिक भएको कारणले चन्द्रमा त्यति पावरफुल छैन, चन्द्रमा कमजोर छ, जसले गर्दा त्यो मनमा चाहिँ केही उतार चढावहरू देखा परिरहन सक्छ। नआत्तिनु होला, चन्द्रमाको उपासना गर्नुहोला। मङ्गलबार तपाईँ भेजिटेरियन रहनुहोला, किनकि मङ्गल निचो छ, स्ट्यामिना डाउन हुनसक्छ, श्रीमतीको स्वास्थ्य बिगार्न सक्छ, करियरमा चाहिँ केही बाधा अडचनहरू आउन सक्छ, आरोप लाग्न सक्छ। त्यसकारण मङ्गलबार व्रत बसेर मङ्गल ग्रहलाई खुसी बनाउनु भयो, राम्रो बनाउनु भयो, गणेशजीको उपासना गर्नुभयो भने जीवन राम्रो हुनेछ, प्रगति हुनेछ। यस्तो खालको अवस्था कुण्डलीमा देखिन्छ। र विस्तृत रूपमा चाहिँ पनि जान्न मन छ, अझ बुझ्न मन छ, ग्रह गोचरलाई कसरी शान्त गर्ने, के के गर्ने, धेरै कुराहरू जान्न मन छ, सन्तानको परिवारको विषयमा हेर्न मन छ भने तपाईँले हाम्रो कार्यालय भिजिट गर्ने प्रयास अवश्य पनि गर्नुहोला। कार्यालय भिजिट गर्नको लागि जय बागेश्वरी मन्दिरबाट पशुपतिनाथ जाने ढुङ्गे बाटोमा हाम्रो कार्यालय रहेको छ, त्यहाँ आउन सक्नुहुन्छ। त्यहाँ आउनुभन्दा अगाडि 9851199470 नम्बरमा कन्ट्याक्ट गर्नुहोला। स्वर्गद्वारी ज्योतिष वास्तु परामर्श केन्द्र हाम्रो अफिसको नाम छ। यो जानकारी गराइसकेपछि यति बेला भने तपाईँसँगको प्रत्यक्ष फोन संवादको कार्यक्रम यहीँ समापन भएको छ। अब भने हामी प्रस्तुत गर्दैछौँ आजको प्रत्यक्ष राशिफल। आजको प्रत्यक्ष राशिफलमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। म आजको प्रत्यक्ष राशिफल लिएर तपाईँहरूको माझमा पुनः उपस्थित भइसकेको छु। राशिफलमा सुरु गरौँ मेष राशिबाट। मेष राशिको लागि आजको दिन मध्यम खालको देखिन्छ। सामान्य खालको पारिवारिक झन्झट, सन्तानसँगको विवाहको कारणले मनमा शान्ति छाउन सक्छ। पठन पाठनको क्षेत्रमा पनि खासै उल्लेख्य प्रगति देखिँदैन, मनमा शान्ति छाउन सक्छ। आजको दिनलाई सकारात्मक बनाएर अगाडि बढ्नुको लागि कुलदेवता सँगसँगै सरस्वतीको उपासना गरेर अगाडि बढ्नु बुद्धिमानी हुनेछ। गुरुको आशीर्वाद लिएर अगाडि बढ्नु बुद्धिमानी हुनेछ।
वृष राशि। वृष राशिको लागि पनि आजको दिन त्यति सकारात्मक मानिँदैन। सामान्य खालको पारिवारिक झन्झट सँगसँगै सामान्य खालको पुराना झन्झटहरूले पनि आज सताउन सक्छन्। मनमा अशान्ति छाउन सक्छ। सकारात्मक मन बनाउनको लागि आज आमाको आशीर्वाद जरुरी रहनेछ भने नयाँ खालको काम गर्दै हुनुहुन्छ भने पनि आमाको आशीर्वाद, आमाको सल्लाह सुझावमा अगाडि बढ्नुहोला, त्यसले राम्रो फल दिनेछ। अन्यथा पारिवारिक झन्झट, पारिवारिक स्वास्थ्य, आमाको स्वास्थ्यको कारणले मनमा बेचैनी, छटपटी जस्ता कुराहरूले तपाईँलाई सताउन सक्छ। मिथुन राशि। मिथुन राशिको लागि आजको दिन सकारात्मक देखिन्छ। मान प्रतिष्ठा पदोन्नति सँगसँगै साथीभाइको साथ र सहयोगमा पनि वृद्धि हुने खालको दिन छ। साथमा तपाईँले सोचेका कामहरू आज पुरा हुन सक्छन्। प्रेमको क्षेत्रमा सफलता मिल्नेछ भने वैवाहिक जीवनमा पनि राम्रो खालको अवसर प्राप्त हुनेछ। कुनै पनि लेखन कलामा तपाईँ अगाडि बढ्दै हुनुहुन्छ भने आजको दिन तपाईँको लागि सकारात्मक बन्नेछ। साथीभाइको साथ र सहयोगमा वृद्धि हुने खालको समय आज रहेको छ। कर्कट राशि। कर्कट राशिको लागि पनि त्यति सकारात्मक समय मानिँदैन। सामान्य खालको झन्झटमा आज फस्न सक्ने समय देखिन्छ। बोलीलाई सही ठाउँमा प्रयोग गर्न नसक्दा अवजसको सामना पनि गर्नुपर्ने खालको युग आजको दिनमा परेको छ। आज विशेष सावधानी अपनाउनुहोला। बोल्दाखेरि दुई पटक सोचेर मात्रै बोल्नुहोला, अन्यथा त्यो बोलीले गर्दा भोलिको समय पनि बिग्रन सक्छ। त्यसकारण आजको दिनमा कम बोल्नु नै बुद्धिमान हुनेछ। यदि बोल्नै पर्ने ठाउँ छ, यात्रा गर्नुपर्नेछ अथवा कुनै पनि नयाँ काम गर्नुपर्नेछ भने आज सरस्वतीको मन्दिरमा फुल चढाएर, सेतो फुल चढाएर अगाडि बढ्नुहोला अथवा सेतो चिजहरू ग्रहण गरेर तपाईँ अगाडि बढ्नुभयो, कामलाई सुरु गर्नुभयो भने आजको दिनले केही हदसम्म भए पनि सकारात्मक रिजल्ट चाहिँ दिन सक्नेछ। सिंह राशि। सिंह राशिको लागि पनि आजको दिन सकारात्मक नै देखिन्छ। आज सोचेको कुराहरू पुरा हुन सक्नेछन्। मान प्रतिष्ठा पदोन्नतिमा वृद्धि हुने खालको योग छ। साथीभाइको साथ र सहयोगमा पनि वृद्धि हुनेछ भने साथमा तपाईँको इज्जतमा पनि आज नयाँ खालका अवसरहरू प्राप्त हुनेछ। साथमा आफूभन्दा सिनियर व्यक्तित्वहरूले तपाईँको प्रशंसा गर्नेछन्, तपाईँलाई अगाडि बढ्नको लागि हौसला प्रदान गर्नेछन्, जसले मन प्रफुल्लित बन्नेछ। प्रेमको क्षेत्र र वैवाहिक जीवनको क्षेत्र पनि आज सुमधुर देखिन्छ। पठन पाठनमा पनि राम्रै फल प्राप्त होला। कन्या राशि। कन्या राशिको लागि त्यति सहज दिन देखिँदैन। अलिकति खर्चमा आजको दिन व्यतीत हुनेछ। अचानक हुने खर्चको कारणले मानसिक बेचैनीहरू बढ्न सक्छन्। त्यो कुरालाई विशेष सावधानी अपनाउनु जरुरी छ। खर्च गर्नुभन्दा अगाडि, कुनै पनि ठाउँमा लगानी लाउनुभन्दा अगाडि थोरै भए पनि दान गर्नु जरुरी छ। आज दान गरेर अगाडि बढ्नुभयो, कसैलाई डोनेसन गर्नुभयो, थोरै भए पनि दान गर्नुभयो, कसैलाई खानेकुराहरू खुवाउनु भयो र अगाडि बढ्नुभयो भने आजको दिनले साथ दिनेछ। आज पितृहरूको उपासना गर्नु जरुरी छ। आफ्नो पितृ र कुलदेवताको स्मरण गरेर पितृ र कुलदेवताको नाममा जल चढाएर काममा अगाडि बढ्नुभयो भने, कुनै ठाउँमा गएर लगानी लाउनुभयो भने केही सकारात्मक रिजल्ट प्राप्त हुन सक्छ। वैदेशिक यात्रामा भने आज अचानक खर्च हुने खालको योग छ। आज वैदेशिक यात्राको लागि त्यति धेरै महत्त्वाकांक्षी नबन्नु नै बुद्धिमानी हुनेछ। तुला राशि। तुला राशिको लागि पनि आजको दिन सकारात्मक देखिन्छ। आज सोचेको कामहरू पुरा हुनेछन्। आज तपाईँका इष्टमित्रहरूले पनि साथ दिनेछन् भने अचानक गुमेका धनहरू पनि फिर्ता हुने खालको समय रहनेछ। पठन पाठनको क्षेत्रमा राम्रो फल प्राप्त हुनेछ भने प्रेमको क्षेत्र पनि आज सकारात्मक देखिनेछ। साथीभाइ इष्टमित्रको साथ र सहयोगको कारणले मनोरञ्जनमा मन जानेछ भने आज हर्षोल्लासित मन हुनेछ। आजको दिन समग्रमा सकारात्मक र फलिफापमय देखिनेछ। वृश्चिक राशि। वृश्चिक राशिको लागि पनि आजको दिन सकारात्मक छ। आज साथीभाइको साथ र सहयोगमा वृद्धि हुनेछ। करियरमा वृद्धि हुने खालको योग रहेको छ भने तपाईँलाई अचानक प्रमोसनको खबर पनि मिल्न सक्छ र प्रमोसनको लागि कुनै तपाईँ तयारी गर्दै हुनुहुन्छ भने आजको दिनमा एप्लिकेसन बुझाउनु, आजको दिनमा कुनै पनि ठाउँमा फाइट गर्नु सकारात्मक रहनेछ। साथमा प्रशंसकहरू आज प्रशस्त भेट्नुहुनेछ र करियरमा साथ मिल्ने खालको समय रहनेछ। धनुराशि। धनुराशिको लागि पनि त्यति सकारात्मक समय देखिँदैन। आज ओभर कन्फिडेन्सको कारणले केही नकारात्मक कुराहरू पनि हुन सक्छन्, नकारात्मक निर्णयहरू हुन सक्छन्। साथीभाइ इष्टमित्रको साथ र सहयोगमा पनि कमी देखा पर्न सक्नेछ। धर्मकर्मप्रतिको आस्था घटेर जानेछ, जसको कारणले तपाईँको मनमा बेचैनीहरू देखा पर्न सक्नेछ। बुवासँगको सम्बन्धमा खटपटहरू देखा पर्न सक्नेछ। आज कुनै पनि नयाँ कामको थालनी गर्नको लागि बुवाको आशीर्वाद जरुरी रहनेछ। प्रेमको क्षेत्रमा कमजोरी महसुस हुनेछ भने पठन पाठन पनि आज कमजोर नै देखिन्छ। स्पेसल आज बुवालाई खुसी बनाउनुहोस्, बुवालाई कुनै गिफ्ट दिनुहोस्, बुवालाई खुसी बनाएर काम कारोबारमा अगाडि बढ्नुहोस्। आजको दिनले केही हदसम्म भए पनि सकारात्मक रिजल्ट दिन सक्नेछ। मकर राशि। मकर राशिको लागि पनि सकारात्मक समय देखिँदैन। यात्रामा अवरोधहरू सिर्जना हुन सक्छन्। अचानक चोटपटकको भयहरू तपाईँलाई देखा पर्न सक्छन् भने स्वास्थ्य क्षेत्रमा कमजोरीहरू देखा पर्न सक्नेछन्। अचानक कुनै रुगाखोकीको सङ्क्रमणको कारणले पनि तपाईँलाई बेचैनी र छटपटीहरू बढ्न सक्नेछ। त्यसकारण आज चिसोबाट जोगिनु बुद्धिमानी हुनेछ र यात्रा गर्दा बुद्धिमानीपूर्वक यात्रा गर्नु राम्रो हुनेछ। सकेसम्म टाढाको डिसिसन लिएर यात्रा गर्ने सोच छ भने आजको दिनमा यात्रा नगर्दा राम्रो हुनेछ। बेलुका राति 11 बजे पछाडिको समय भने तपाईँको लागि केही सकारात्मक बन्न सक्नेछ। त्यसकारण आजको दिनमा ठुलो निर्णय नलिनु बुद्धिमानी रहनेछ। यदि आज गर्नै पर्नेछ, यात्रा गर्नै पर्नेछ, काम पनि गर्नै पर्नेछ भने आजको दिनमा कुलदेवतालाई खुसी बनाएर अगाडि बढ्नुहोला। महामृत्युञ्जय मन्त्र कमसे कम पनि 10 पटक उच्चारण गरेर मात्रै काम अगाडि बढ्नुहोला। आजको दिनलाई अगाडि बढाउनुहोला। पक्कै पनि त्यसबाट भने सकारात्मक रिजल्ट तपाईँको लागि प्राप्त हुन सक्नेछ। कुम्भ राशि। कुम्भ राशिको लागि आजको दिन सकारात्मक देखिन्छ। आज साथीभाइ र इष्टमित्रको साथ र सहयोगमा पनि वृद्धि हुनेछ। मान प्रतिष्ठामा वृद्धि हुने खालको योग रहेको छ भने प्रेममा सफलता मिल्नेछ। विपरीत लिङ्गीप्रतिको आकर्षणमा आज राम्रो खालको दिन रहनेछ र साथीभाइसँग मिलेर काम गर्न सोच्नु भएको छ, पार्टनरसिपमा काम गर्ने सोच छ तपाईँको भने त्योबाट पनि तपाईँलाई लाभ मिल्न सक्ने समय रहनेछ। अन्तमा मीन राशि। मीन राशिको लागि पनि आजको दिन अत्यन्त फलिफापमय र ऊर्जाशील राशि छ। आजको मीन राशिको दिन त्यस्तो खालको देखिन्छ। मीन राशिलाई अत्यन्त राम्रो समय छ। पुराना शत्रुहरू पनि पराजित हुनेछन्, पुराना डुबेका धनहरू पनि तपाईँलाई प्राप्त हुन सक्छन् र पुराना रोग व्याधिले पनि तपाईँलाई छोड्नेछन्। आज हर्षोल्लास र मनमा शान्ति छाउनेछ। प्रेममा सफलता देखिनेछ भने विपरीत लिङ्गप्रतिको अट्र्याक्सन बढेर जानेछ र नयाँ खालको तपाईँले प्रपोज बनाउने सोच बनाउनु भएको छ, गर्ने सोच बनाउनु भएको छ भने त्यसबाट पनि तपाईँलाई फाइदा हुनेछ अथवा नयाँ प्रेम प्रेमिका भेट्न सक्ने समय पनि देखिन्छ। आज तपाईँको दिनलाई सकारात्मक बनाउन अझ बढी तपाईँले मिहिनेत गर्नुपर्ने भनेको पुरानो शत्रुसँग दुश्मनीलाई हटाएर आज मिठो वचन तपाईँले बोलिदिनु भयो भने अझ बढी सकारात्मकता तपाईँले देख्न सक्नुहुनेछ भने पुरानो शत्रुहरू पनि हटेर जानेछन्, मनमा हर्षोल्लास छाउनेछ, धनमा वृद्धि हुनेछ। दर्शकवृन्द, तपाईँहरूको माझमा आजको कुराकानीहरू गर्दा गर्दै आजको निर्धारित समय सकिसकेको जानकारी प्राप्त भइसकेको छ। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ, सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। साथमा हाम्रो कार्यालय भिजिट गरेर आफ्ना सन्तानको विषयमा जिज्ञासाहरू मेटाउन मन छ, चिना कुण्डली बनाउन मन छ र वास्तु भिजिट गराउन मन छ, वास्तुशास्त्र अनुसार घर बनाउन मन छ भने कृपया सम्पर्क गर्न सक्नुहुन्छ। स्वर्गद्वारी ज्योतिष वास्तु परामर्श केन्द्रलाई त्यहाँ आउनुभन्दा अगाडि तपाईँले अपोइन्टमेन्ट लिनुपर्ने हुन्छ, फोन गर्नुपर्ने हुन्छ। 9851199470 नम्बरमा, 9851199470 नम्बरमा फोन गरेर हाम्रो कार्यालय भिजिट गर्नुहोला। टाइम लिएर हामीलाई भेट्ने प्रयास गर्नुहोला। अवश्य पनि तपाईँको केही जिज्ञासाहरू हामी त्यहाँ मेटाउन सक्नेछौँ। साथमा तपाईँले हामीलाई सामाजिक सञ्जालमा फलो गर्न चाहनुहुन्छ भने जनताको ज्योतिषी तपाईँले सर्च गरेर पनि हामीलाई फलो गर्न सक्नुहुन्छ। साथमा एस्ट्रोलोजर गोविन्द सर्च गरेर युट्युबमा हाम्रा भिडियोहरू पनि हेर्न सक्नुहुनेछ। आजलाई भने जनताद्वारा जनताको लागि प्रसारित जनता टेलिभिजनको कार्यक्रम ज्योतिष पथबाट म ज्योतिषी गोविन्द प्रसाद पौडेल बिदा चाहन्छु। मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। नमस्कार, शुभ दिन।